र अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। हामी विरोध गर्दैनौँ है, कसैको विरोध गर्दैनौँ। हामीले यो कुरा चाहिँ प्रश्न गराउन खोजिएको हो, किनकि ओहो के हो त नि, कस्तो हो त नि हजुरहरूको मनमा आउन सक्नु हुन्छ भनेर मात्रै यो भनिएको हो। बुझ्नुभयो नि? बुझ्नु भएको छ? मैले किन नलिएको, यो शाखाले किन नलिएको, अरू शाखाहरूले सच्चाइ केन्द्र नेपालले किन नलिनु भएको? हिजोको दिनमा त यहीँ आबद्ध हुनुहुन्थ्यो, आज किन चाहिँ नाम? यो कारणले। सोच्नुहोस् त, ईश्वरले के हामीलाई त्यही सिकाउनु भएको छ? तिमी आफू बाँच्नको निम्ति अरूलाई नष्ट गर भन्नुभएको छ ईश्वरले? छैन, किनकि तिमी पनि बाँच, अरूलाई पनि बचाऊ है भन्नुभएको छ ईश्वरले। त्यसैले धन्यवाद गर्न मन लाग्छ। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, म्युजिकमा, काउन्टरमा, बाहिर गेटमा, क्यामेरामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्तमा म राजु श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। म जहिले पनि भन्ने गर्छु, मलाई करान गराइदिनु वालालाई सन्मार्ग, सद्बुद्धि, सद्ज्ञान सधैँ ईश्वर हजुरले दिनुहोस् भनेर मागिरहेको छु। यो कुरालाई पनि ध्यान दिनुहोस्, होइन? मलाई सुसमाचार सुनाउने गङ्गा दिदी, विष्णु दिदी, हेमा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भनिरहेको हुन्छु। किन होला त हामीले किन यो भनिरहेका छौँ त, होइन? आज साँच्चीमा 11 वर्षमा हिँड्दै गर्दा फलानु त त मरिहाल, त त नष्ट भइहाल, म चाहिँ माथि जान्छु, म कहिले पनि भन्दिनँ। म माथि गएको छु भने अरूलाई पनि माथि जानुपर्छ है सिकाउँछु म। मैले सिकाएको कुरा हजुरहरूले लिने कि नलिने? हल्ला गर्नुहुन्छ भने धेरै लिनुहुन्छ, चुप्प लाएर बस्नुहुन्छ भने लिनुहुन्न। लिनुहुन्छ त? कि के हो कि मैले बोल्न जानिनँ? चुप्प लाएर बस्यो भने धेरै लिनुहुन्छ। त्यसैले आज हेर्नुहोस्, यो शरीर, रोहन बाबुको शरीर, रोहित बाबुको शरीर, यो शरीरमा ज्यान कसले फुक्नु भयो? अचम्मको कुरा छ, छैन? अचम्मको कुरा छ। सोच्दै नसोचेका कामहरू भइरहेको छ। रोगहरूलाई त्यसै नष्ट पार्नु भएको छ। कसरी भयो त? कुन तरिकाबाट हामीले सुन्दा, कुन तरिकाबाट हामीले बुझ्दा, कस्तो तरिकाबाट मेरो जीवनमा चाहिँ आमूल परिवर्तन आउँछ भनेर सिक्नको निमित्त आएका छौँ तपाईँ हामी। सबै रोगबाट मुक्त गराउनेवाला को हुनुहुन्छ त भनेर बुझाउनको निमित्त हामी आएका छौँ। एक ईश्वर मात्रै हुनुहुन्छ, एक ईश्वर मात्रै हुनुहुन्छ, निको बनाउनेवाला उहाँ मात्रै हुनुहुन्छ। हाम्रा अग्रज अगुवाले कहिले पनि यो भन्नु भएन त खराब त्यो सही छ, त्यो सही त खराब कहिले भन्नु भएन। ईश्वर सही हुनुहुन्छ, ईश्वरको मार्गमा लागिराख्नुहोस्, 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 यो मात्रै भन्नुभयो। आज लागिराख्दा, ईश्वरमा हिँड्दै गर्दा, लागि पर्दा, चल्दै गर्दा परमात्माले आमूल परिवर्तन कस्तो तरिकाबाट ल्याउनु भयो। क्यान्सर जस्ता रोग बाबु रोहनमा हिजोको दिनमा थियो। सोच्नुहोस् एकचोटि, एकचोटि कल्पना गर्नुहोस् त, संसारमा असम्भव थियो, संसारमा। तर परमेश्वर भन्नुहुन्छ हामीलाई, ममा सम्भव छ है, ममा सम्भव छ है, ममा आस्था, भरोसा, विश्वास तिमीले गर है, ममा सम्भव छ। कसले भन्नुभयो? एकमात्र ईश्वरले भन्नुभयो। त्यो क्यान्सर आज कहाँ छ? त्यो ब्लड क्यान्सर आज त्यो कहाँ छ भन्नुभएको छ नि त पिताले।
तिम्रो शरीरमा भएका रोग मैले निको पार्छु, तिमीले खोज्दा पनि तिमीले भेट्ने छैनौ। परमेश्वर भन्नुहुन्छ कि तिमीले त्यो रोगलाई खोज्दा पनि भेट्ने छैनौ। आज छँदै छैन, जति खोजे पनि भेट्दैन। हिजोको दिनमा नसा हड्डी टाउको दुखिरहन्थ्यो, आज त्यो खोइ त हौ, हिजोको दिनमा यस्तो थियो, आज त छैन त, किन भयो? सांसारिकमा होस् या ईश्वरको सन्तान होस्, हामीले एउटा कुरा याद गरेका छौँ, मठ अनि मन्दिर जहिले सफा हुन्छ, हो कि होइन? मठ मन्दिर सफा हुन्छ। हाम्रो पिता बस्ने यो मन्दिर सफा छ कि छैन? छ नि होइन? हामीले सफा गरिरहेका छौँ। तब परमेश्वरले हाम्रो जीवनबाट ती फोहोर कुराहरू, ती बिग्रिएका कुराहरू समस्त के गर्नुहुन्छ? फ्याँकिराख्नु भएको छ, फ्याँकिराख्नु भएको छ, निरन्तर फ्याँकिराख्नु भएको छ परमेश्वरले। आज त्यसैले त क्यान्सर रोगलाई निको बनाउनु भएको छ, मस्कुलरलाई हटाउनु भएको छ। हजुरहरूको माझमा स्वयं म आफै उपस्थित छु। कुहिएका फोक्सो, कुहिएका शरीरलाई तयारी बनाउनु भएको छ परमेश्वर। अनि हामी मनुष्य यति छली छौँ, यति घमण्डी छौँ, त्यति कुरा पनि हामी बुझ्दैनौँ, यति कुरा पनि हामी जान्दैनौँ। जब परमेश्वरको महिमामा आउँदा 3-3.5 घन्टाको समय हामी चुपचाप यो मनलाई परमात्मामा लगाऊ भन्दै गर्दा हामी दिन सक्दैनौँ। दिएर हेर्नुहोस् त, अघि पनि वचन आइसकेको छ, तिमीले कल्पना नगरेका, तिमीले सोच्दै नसोचेका सबै कार्यहरू मैले गरिदेखाउनेछु। यस्तो परमेश्वर, यस्तो परमेश्वर, कसको परमेश्वर? कसको परमेश्वर हजुर? कसको? हात उठाउनुहोस् त, कसको परमेश्वर? हाम्रो परमेश्वर। हाम्रो परमेश्वरलाई एकचोटि जोरदार तालीले धन्यवाद। अनि हामी मनुष्य जाति दिएका कुरालाई, भरि भराउ गर्नुभएका कुराहरूलाई हेर्दैनौँ। अनि हामी हेर्छौँ अरू नचाहिने कुराहरूलाई। हाम्रो परमेश्वर भन्नुहुन्छ, मेरो परमेश्वर भनेको छैन है, फेरि हाम्रो परमेश्वर हामीलाई भन्नुहुन्छ के, तिमीले एउटा यस्तो काम गर, त्यो कामद्वारा म प्रसन्न हौ, म खुसी हुँ, मलाई खुसी बनाउने एउटै तरिका छ मेरा सन्तान, तिमी अरूको खुसीमा हाँसिदेऊ त, त्यति गरे पुग्छ मेरा सन्तान तिमीले भन्नुभएको छ। अनि हामी के गर्छौँ? हामीले के गर्छौँ थाहा छ? फलानुको त यस्तो भयो, अनि सुरु हुन्छ कुरा काट्न। के परमेश्वरले हामीलाई कुरा काट्नको निम्ति मनुष्य बनाउनु भयो? परमेश्वर भन्नुहुन्छ कि तिमीलाई त मैले बनाएँ मेरो आराधना गर्नको निमित्त, होइन? मेरो आराधना गर्नको निमित्त बनाएँ मेरा सन्तान, तैपनि तिमी बुझ्दैनौ। तिमी अरूको खुसीमा खुसी भएर देखाउ न, हाँस, रमाऊ। अरूको गवाई आएको छ, मेरो गवाई हो भन, तिमीले त्यही गवाई पाउनेछौ भन्नुभएको छ। भने नि मेरो जीवनमा यति ठुला ठुला, त्यो ठुला ठुला गवाई भन्दा पनि ईश्वर चिन्नु सबैभन्दा ठुलो गवाई हो मेरो निमित्त, होइन? संसारको धन सम्पत्ति ऐसो आराम भन्दा मैले त ईश्वर चिने, त्योभन्दा ठुलो अरू केही हुनै सक्दैन। हिजोको दिनमा मसँग पैसा भएर पनि मेरो जीवनमा, मेरो शरीरमा, मेरो बाबुको शरीरमा उपचार पाएको थिएँ।
रोहित बाबुको शरीरमा पनि उपचार पाएको थिएन। त्यो दिनमा कुन ठाउँ इराक बस्नुहुन्थ्यो, डलर छाप्नु भएको थियो त्यो समय, खै त उपचार थियो त? हिजोको दिनमा मसँग पनि पैसा थियो, उपचार थिएन। अनि पैसा थिएन, परमेश्वरमा आए, उपचार पाएँ, पैसा पनि पाएँ, धन सम्पत्ति पनि पाएँ, यसो आराम पनि पाएँ, जग्गा जमिन पनि पाएँ। हेर्नुहोस् त हाम्रो पिता कस्तो छ, कति महान छ हाम्रो पिता। अनि हाम्रो पिता भन्नुहुन्छ, तिम्रो शरीरमा आएका, तिम्रा घर परिवारमा समस्या ल्याएका, तिम्रा समस्या, तिम्रा श्रीमतीका समस्या, आमा बुवाका समस्या, बालबच्चाका समस्या, दाजुभाइ दिदी बहिनीका समस्या मैले हटाउँछु मेरा सन्तान, मैले हटाउँछु। के सच्चाइमा हामीले धन सम्पत्ति मात्रै पाएका छौँ त? भाइ, धन सम्पत्तिले नपाउने कुराहरू हाम्रो जीवनमा परमेश्वरले गरेर देखाउनु भएको छ। आज यस्तो परमेश्वर जो आफू अदृश्य भएर हामीलाई दृश्यमा राखेर, अघि सुन्नुभयो नि, अघि गवाई सुन्नुभयो, मैले गरेको होइन, उहाँले मलाई इस्तेमाल गर्नुभएको। शक्ति त उहाँको थियो, तर इस्तेमाल कसलाई गर्नुभयो? तपाईँ हामीलाई गर्नुभयो। कसले गर्नुभयो? स्वयं परमेश्वर। म अदृश्य छु, म अदृश्य छु, तिमीलाई मैले दृश्य काम गरेर देखाइदिन्छु। होइन? छटपटाइरहेका, तडपिरहेका ती जीव अनि जनावरलाई काम नगर्ने भन्नुभयो त परमेश्वरले? काम गर्छु मेरा सन्तान, मलाई काम गर्न देऊ, तिमी मात्र बोल, तिमीले मात्र के गर, बोल, त्यहाँ काम प्रकट भइसक्यो। अब सोच्नु, हाम्रो जीवनमा कसरी परिवर्तन गर्ने? अनि एउटा दृष्टान्त याद आयो मलाई, कतिपयले सुन्नु पनि भएको होला। हामी मनुष्य जातिमा आफ्नो घमण्डले आफै नष्ट भएका कुराहरूमा यो दृष्टान्त छ। एक दिन चाहिँ के भएछ भने, गिद्ध चिन्नुहुन्छ? गिद्ध देख्नु भएको छ? गिद्ध को कोले देख्नु भएको छ गिद्धलाई? सबैले देख्नु भएको छ नि। आजकलको बच्चाहरूले त चिडियाखानामा मात्रै देख्छ, किनभने जङ्गलको हेर्ने फुर्सद हुँदैन, उहाँहरूको हातमा मोबाइल हुन्छ नि त, होइन? जब एउटा गिद्धको छोरा र गिद्धले बातचित गर्दै गर्दा, ध्यान दिएर सुन्नुहोला, गर्दै गर्दा गिद्धको छोरा सानो गिद्धले, बाबा आज चाहिँ मलाई मान्छेको मासु खानु मन लागेको छ, मलाई मान्छेको मासु ल्याइदिनुहोस् भनेछ गिद्धले। है, गिद्धको त्यो बच्चाले। अनि हुन्छ छोरा, म भरे बेलुका फर्किने बेलामा तिमीलाई म मान्छेको मासु लिएर आइदिन्छु भनेर भुर्र उडेछ। अनि उड्दै जाँदा उड्दै जाँदा कहीँ पनि मान्छेको मासु भेटेन सर। अनि त्यो गिद्धले सुँगुरको मासु लिएर आएर ल छोरा ल खाऊ भनेर त्यो गिद्धको बच्चालाई दिएछ अरे गिद्धले। अनि दिइसके पछाडि त्यो गिद्धको बच्चाले हेरेछ, बाबा यो त मान्छेको मासु होइन त, यो त सुँगुरको मासु ल्याउनु भएछ बाबा, म त यो त खाँदिनँ, मलाई त मान्छेकै मासु चाहिन्छ भनेछ अरे। अनि भोलिपल्ट भएछ, बाबा मलाई आज चाहिँ तपाईँले जसरी पनि मान्छेको मासु लिएर आइदिनुहोस् है भनेछ अरे। अनि भनिसके पछाडि भुर्र उडेर बाउ चाहिँ गएछ अरे। गइसके पछाडि त्यो दिन पनि मान्छेको मासु पाएन अरे। नपाएपछि उसले गाईको मासु बोकेर ल्याइदिएछ। ल छोरा खाऊ भनेर दिएपछि यसो हेरेछ अरे त्यो बच्चाले, बाबा यो त गाईको मासु हो त, मान्छेको मासु चाहिँ ल्याइदिनु भनेको कि बाबा मलाई, म मान्छेको मासु खान चाहन्छु, कस्तो हुँदो रहेछ भनिसके पछाडि त्यो मासु पनि त्यसले खाएछ। अब के गर्ने त, अब गिद्धले दिमाग लगाएछ कि ओहो मनुष्य त यस्तो छ, अब मैले चाहिँ एउटा दिमाग लगाउँछु। जुन ठाउँमा सुँगुरको मासु, जब गिद्धले सुँगुरको मासु लिएर आएको ठाउँमा सुँगुरको मासु ल्याएको ठाउँमा होइन सिँगै सुँगुर थियो रहेछ के त्यहाँ त्यस ठाउँमा, अनि र गाईको मासु ल्याएको ठाउँमा पनि सिँगै गाई रहेछ अरे। अब के गर्ने त मैले अब यसलाई भनेर सोचेछ कि उसले। अनि सोचिसके पछाडि त्यही नजिक आसपासमा एकदम मिलिरहेको दुईटा धर्म, एउटा मुस्लिम धर्म एउटा हिन्दू धर्म, एकदमै मेलमिलाप गरेर बसिरहेको, एउटा मस्जिद एउटा मन्दिर होइन मिलेर बसेको ठाउँमा गिद्धले चाहिँ दिमाग लगाएछ अरे, अब मैले चाहिँ सुँगुरको टाउको मस्जिदमा लगेर राखिदिन्छु भनेर मस्जिदमा सुँगुरको टाउको लगेर राख्दैछ। अनि गाईको टाउको चाहिँ हिन्दूको मन्दिरमा लगेर राख्दैछ। अनि डाँडामा बसेर हेरिरहेछ। अनि त्यहाँको पुजारी आएर चाहिँ यसरी हेरेछ, ओहो यो गाईको टाउको त यो मुस्लिमले ल्याएर राखेको भनेर दोष लाउन थाल्नु भएछ। अनि मस्जिदको गुरु हुन्छ नि, त्यहाँ पनि यसो हेरेछ उसले सुँगुरको टाउको, यो सुँगुरको टाउको हिन्दूले ल्याएर राखेको भनेर चाहिँ एक आपसमा बोल्दा बोल्दै बोल्दा बोल्दै एक आपसमा दोष लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै हानाहान भएछ। एकदम महामार मारामार मारामार भएर त्यो एरियाको मान्छे नै सबै के भएछ अरे, एक आपसमा लडेर नष्ट भएछ। नष्ट भइसके पछाडि अनि गिद्धले मेरो बुद्धि काम लाग्यो भनेर मान्छेको मासु धेरै छोरालाई लगेर, गिद्धको बच्चालाई लगेर दिएछ। बाबा, गिद्धको छोरोले अनि भनेछ कि बाबा आज त तपाईँले मान्छेको मासु कति धेरै लिएर आउनुभयो त, कति धेरै लिएर आउनुभयो त, आज कहाँबाट पाउनुभयो त भन्दै गर्दा अनि गिद्धले यो संसारको मनुष्य छोरा, यो संसारको मनुष्य, हामी त गिद्ध भयो यति बाटो छौँ, हामी जस्तो गिद्ध भएका पहिल्यै उहाँहरू तयारी हुनुहुन्छ एक आपसमा लुछालुछ गर्ने। मैले मात्र उहाँको आँखा छलेर काम गरिदिएको थिएँ, उहाँहरू धेरै दिमाग धेरै बुद्धि भएको कारणले गर्दा एक आपसमा लडेर त्यो कसैले राखेको थिएन, त्यो राखेको त मैले थिएँ, तर उहाँहरूले त्यो केही कुरा नबुझिकन एक आपसमा लडाइँ गरेर माराकाट गरेर छोरा तिमीले यो मासु खान पायौ। त्यसैले छोरो तिमीले हरेक काम गर्दा हरेक केही गर्दा तिमीले कसैलाई पनि दोष नठहराऊ है, तिमीले पहिला बुझ है, हरेक कुराले हरेक शब्दहरू तिमीले बुझ्ने गर है, कसैले कसैलाई पासोमा हाल्न सक्छ है, आज मैले हालेर देखाएँ नि त, तिमीले के बुझ्यौ यसबाट भनेछ अरे क्या। अँ बाबा मैले बुझेँ बाबा बुझेँ। हामी गिद्ध भएर त यति बुझ्यौ भने त्यो मनुष्यले कस्तो नबुझेको, एक परमात्माले त सबैलाई एउटै मनुष्य बनाउनु भएको थियो, उहाँको शरीरमा एउटै रगत हालिदिनु भएको थियो, उहाँले हेर्ने नजर एउटै दिनुभएको थियो। तैपनि किन बुझेन? बुवा, उहाँहरू आफै गिद्ध भएर हो मेरा छोरा, उहाँहरू आफै लुछालुछ गरेको कारणले गर्दाखेरि यो तहस नहस धर्मको विषयमा चाहिँ लडाइँ झडाइ गराएको कारणले गर्दाखेरि आज मेरो छोरा तिमीले यो खान पायौ, नत्र भने तिमीले पाउने थिएनौ। परमात्मालाई देखेको भए, परमात्मालाई बुझेको भए यो कामहरू केही पनि हुने थिएन मेरो छोरा भनेर भन्नुभएको छ क्या। सोच्नु त, अब तपाईँ हामी एकै परमात्माको हुन्, हिन्दूको होस्, मुस्लिमको होस्, बुद्धिस्टको होस्, क्रिस्चियनको होस्, सबैलाई समेट्ने एक मात्र सच्चाइ हो। आज सच्चाइले सबैलाई समेटिरहेको छ, सबैलाई समेटिरहेको छ, होइन? हिन्दू पनि भन्नुभएको छैन, मुस्लिम पनि भन्नुभएको छैन, क्रिस्चियन, बुद्धिस्ट, त तल्लो जात, म ठुलो जात, म सानो नै, सबैलाई एक सम्मान परमात्माले गर्नुभएको छ। यति कुरा मात्रै बुझिदिएको भए सोच्नुहोस् त, अब सोच्नुहोस् त, त्यहाँ लडाइँ पर्थ्यो होला र हिन्दू र मुस्लिमको पर्थ्यो त? यो मिस्टेकली केही भएको होला भन्न पनि सक्थ्यो नि त। त्यसैले परमात्मा भन्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ। हामी कति छिटो के, हामी यति छिटो कि यो शब्द न भुइँमा झर्नुभन्दा अघि नै यसरी हामीले औँला ठहराएर दोष लगाइहाल्छ। परमेश्वर यो चाहनुहुन्न। परमेश्वर यो चाहनुहुन्छ कि मेरा सन्तान, तिमी अरूलाई दोषी ठहराउँछौ भने तिमी आफै दोषी ठहरिनेछौ है, त्यसको भागीदार तिमी नै पर्नेछौ है, स्वयं परमेश्वर पिता भन्नुहुन्छ। मत्ती 7:1 यो वचन लेखिएको छ कि कसैलाई पनि दोषी नठहराऊ, कसैलाई पनि लालचना नलगाऊ। हामी छिटो बोल्ने सन्तान, हामी छिटो रिसाउने सन्तान। 1200 पाउनु भयो कता हो? 1200 1200 600 600 के के सुन्छु म। सोच्नुहोस् त एकचोटि, जब हामीले यी कुराहरूलाई ध्यान दियौँ भने तपाईँ हामी मनुष्य छौँ, नझर्किनुहोस्, नकराउनुहोस्, नरिसाउनुहोस्। मैले जहिले पनि भन्छु नि, खाने भातै हो, जाने घाटै हो। के को लागि झगडा, के को लागि लडाइँ भन्छु म। तपाईँ हामीले ईश्वर चिनेका छौँ, ईश्वरको सुसमाचार छरौँ न। दुखी बिमारीहरूलाई त्यहाँ गयो भने निको हुन्छ भनेर छरौँ न। एकचोटि आएर हेर्नुहोस्, परमात्माले काम गर्नुहुन्छ, कस्ता कस्तालाई तयारी गर्नुभएको छ भनौँ न। त्यसैले परमात्मा भन्नुहुन्छ, सम्झाउनुहुन्छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। भर्खरै भने नि, रोगी बिमारी दलदलमा परेको हिजोको दिनमा म उठ्नलाई पनि 10 चोटि सोच्थेँ। मेरो निम्ति त सधैँ अँध्यारो मात्रै भइदिए हुन्थ्यो, अन्धकार मात्रै भइदिए हुन्थ्यो भन्ने सोच्थेँ म। उज्यालो उज्यालो भइदिने बित्तिकै ढोका ढक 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 गर्न आइपुग्थ्यो। पैसा देऊ, गोजीमा रुपियाँ हुँदैन, कहाँबाट दिने? अनि मैले त्यो समयमा सोच्थेँ कि अँध्यारो मात्रै भइदियो हुन्थ्यो मेरो जीवनमा, यो उज्यालो भनेको त देख्नै नपाए नै हुन्थ्यो। आज परमात्मा भन्नुहुन्छ, तेरो लागि रात पनि उज्यालो हो मेरा सन्तान, रात पनि उज्यालो हो, प्रचार गर। हिजोको दिनमा त समस्यामा परेको थिएस्, आज त्यो समस्याबाट मैले उठाइसकेँ, यसको प्रचार गर। तिम्रै शरीरका रोगहरू निको पार्ने, यसको प्रचार गर। परमेश्वर पिता हामीलाई भन्नुहुन्छ, सम्झाउनुहुन्छ। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। अनि परमेश्वर भन्नुहुन्छ फेरि बिमारीहरू निको पार, बिमारीहरूलाई पनि निको पार। परमेश्वर भन्नुहुन्छ। कसलाई शक्ति दिनुभयो? यस्तो बिरामीमा छुँदिनँ, यस्तो बिरामीलाई म चल्दिनँ। परमेश्वरले यो गर्न दिनुभएको छ हामीलाई। परमेश्वरले भन्नुभएको छ बिमारी पनि तिमीले निको पार है, यहाँ स्वयं भन्नुभएको छ। मैले यो छुँदिनँ होइन, मैले आफैले प्र्याक्टिकल गरेका कुरा स्वयं म आफै पनि त्यस्तो भएर होला। म यति गनाउँथेँ, यति गनाउँथेँ कि जब तयारी भएँ मभन्दा नि धेरै गनाउने मान्छे म बाटोमा चङ्गाइ गर्न आउनु। यति गनाउँथ्यो, यति गनाउँथ्यो, तर मैले कहिले पनि तपाईँ गनाउनु भयो किन? जो बिमारीलाई हेर्ने मनुष्य थिएन, सच्चाइ छ रे भनेको घरमा आउनुभएको थियो। हिँड्न नसक्ने व्यक्ति, त्यहीँ टोयलेट गर्ने, सबै कुरा त्यहीँ गर्ने, त्यो मनुष्य कति गनाएको थियो होला। आजभन्दा 10 वर्ष अगाडिको गवाई हो। यति गनाउँथ्यो त्यो समयमा, किनकि मैले सम्झेँ म पनि यत्तिकै गनाउँथेँ पहिला। पिता तपाईँको हातमा सुम्पेको छु, तपाईँले मलाई शक्ति दिनुहोस् पिता, म यसलाई चाहिँ चङ्गाइ गरिदिन्छु, हजुर जिम्मा तपाईँको। जब चङ्गाइ गरेँ त्यो समयमा हाम्रो महिमा 3टा बार हुन्थ्यो, शनिबार, बिहिबार अनि मङ्गलबार चङ्गाइ गर्थेँ। शनिबार चङ्गाइ गर्थेँ, मङ्गलबार त तयारी भएर आउँथेँ। अब यस्तो परमेश्वर हामीलाई सम्झाउनुहुन्छ क्या। त्यही भएर हामीले कसैलाई पनि तँसँग छैन, त गरिब छस्, त रोगी छस्, त गनाउने छस्, त चाहिँ मसँग हुँदैन, त टाढा बस, हामी कसैलाई पनि परमेश्वरले त्यो भन्नुभएको छैन। परमेश्वर भन्नुहुन्छ बिमारी निको पार, मरेकाहरूलाई जीवित पार। यसलाई पनि फेरि अर्थलाई अनर्थ लगाइन्छ। मरेकाहरूलाई भन्ने बित्तिकै सास छोडेर गइसकेकाहरूलाई सोध्छ कि हिजोको दिनमा म पनि मरेको थिएँ, शरीर चलेर मात्र के गर्ने, मेरो आत्मा मरिसकेको थियो, मेरो सोच मरिसकेको थियो, मेरो आँखा मरिसकेको थियो, मैले लिने सास मरिसकेको थियो, मैले बोल्ने यो शब्दहरू सबै मरिसकेको थियो। तर परमेश्वरले यो भन्नुभएको छ, तेरा यी सबै कुराहरू मरेकाहरूलाई पनि जीवित पार। परमेश्वर भन्नुहुन्छ मरेकाहरूलाई पनि जीवित पार अनि कुष्ठ रोगीहरूलाई शुद्ध पार, शुद्ध पार। परमेश्वर भन्नुहुन्छ कि शुद्ध पार। अनि हामीहरू घिनाउँछौँ के? म अघि भने नि, कुष्ठ रोगी लागेको व्यक्तिहरू धेरैलाई चङ्गाइ गरेको छु। यो हातद्वारा नघिनाइकन यो हातद्वारा परमात्माले गर्नुभएको छ कामहरू। कुष्ठ रोगीलाई पनि चङ्गाइ गर्नुभएको छ। यो औँलाहरू सबै झरिसकेको हुँदो रहेछ, ठुप्पो। त्यस्तोमा पनि हामी बिना पन्जा लगाए, बिना ग्लोभ्स लगाई, येशू मसीहको हात हो यो, यो कुहियाउने, नष्ट पार्ने यो कुष्ठरोग येशू मसीहको नाउँमा हट भन्दै गर्दा चट भएर गइरहेको छ। अनि त्यस पछाडि हामी कतिपय परमेश्वरमा झुट छ। परमेश्वरले हरेकलाई तयारी गर, हरेक रोगलाई निको पार, तिमीमा छ शक्ति, तिमीमा छ सामर्थ्य। मेरा सन्तान, तिमीले मात्र बोलेर हेर, मात्र तिमीले बोलेर हेर, ती कामहरू मैले गर्नेछु, ती कामहरू मैले गर्नेछु। हिजोको दिनमा मैले भने नि, यो समय म मेरो मुखलाई इस्तेमाल गरी स्वयं परमेश्वर बोलिराख्नु भएको छ। स्वयं परमेश्वर, यो म बोलेको छैन। कतिपयको मनमा लाग्न सक्ला, त्यही तलको कान्छाले बोले त हो नि, यसले बोलेर हुन्छ र, त्यस्तो नै हुन्छ र भन्नु होला। किनकि हामी भन्छौँ नि, मसँग रिसाउने यहाँ नहोला, रिसाउनु भएको छ, कान थुनेर म सुन्दिनँ भन्नुभएको छ नि। यो म बोलेको होइन, यो पिता स्वयं परमात्मा परमेश्वर पिता बोल्नुभएको छ। किनकि हामीलाई परमेश्वर पिता सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, मेरा सन्तान, जब तिमी स्टेजमा पुग्छौ, जब बोल्न सुरु गर्छौ, तिमी बोल्ने होइन, तिमीद्वारा त म बोल्ने हो। अब खुसी हुने कि नहुने? होइन, हामी खुसी हुने कि नहुने? वचन लिने कि नलिने? यो मेरो वचन हो र? कि यो मेरो वचन हो? यो वचन त पिताको हो, स्वयं पिता हुनुहुन्छ। अब कान थुनेर बस्नुहुन्छ भने काम प्रकट हुन्छ? सोच्नुहोस् त, अधिकारी सरसँग रिसाउनु भयो होला अरे, उहाँले बोल्दा झिकझिकाउनु होला, उहाँलाई पनि काम हुँदैन। मदेखि झिकझिकाउनु भयो तर परमेश्वरको वचन सुन्नु भएन भने त्यो पनि काम हुँदैन हजुर। किनकि उहाँद्वारा बोल्ने ईश्वर हुनुहुन्छ, मद्वारा पनि बोल्ने ईश्वर हुनुहुन्छ। बुझ्नुभयो नि, यस्तो ईश्वर हुनुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, तिमीले हरेक कामहरू तिम्रो हातद्वारा मैले गर्नेछु, तिम्रा मुखबाट निस्केका हरेक वचनहरू मैले पुरा गर्नेछु। अनि मेरा सन्तान, तिमी मात्र विश्वासी, सदा सदा विश्वासी रहिरह, रहिरह परमेश्वर पिता भन्नुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, भूत लागेकाहरूलाई पनि ती भूतलाई पनि निकाल भन्नुभएको छ। हिजोको दिनमा याद गर्नुभएको छ कतिपय तेरो परमेश्वरले मलाई सक्दैन, याद गर्नुभएको छ? म त तेरो देउरानी हुँ, म त तेरो ससुरा हुँ, म तेरो सासु हुँ, म त दक्षिणकाली हुँ नि, म त मैती देवी हुँ, मनोकामना हुँ भन्नुहुन्छ। याद गर्नुभएको छ? तर कहिले पनि म चाहिँ परमेश्वर हुँ भनेर कहिले भन्नुहुन्न, कहिले भन्नुहुन्न। हाम्रो पिता म हुँ भनेर कहिले भन्नुहुन्न। त्यसरी सबै हुँ भनेर आउनुहुन्छ, म परमेश्वर हुँ भनेर कहिले भन्नुहुन्न। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता हामीलाई ती शक्ति अनि सामर्थ्य कति आनन्दको साथमा दिनुभएको छ। त्यसैले अब मलाई रोग, म ईश्वरको सन्तान भइसकेँ, म रोगी छु, मेरो रोग अझै बचिरहेको छ। आइया लौ न, म त ईश्वरमा आएको, ट्याक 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 टुर्र टुर्र घन्टी गइरहेको हुन्छ। मानिलिउँ उदाहरण, घन्टी बजिरहेको हुन्छ, अगुवाको फोन उठ्दैन। मैले हिजोकै केसको उदाहरण दिँदैछु। हिजो मलाई कसले फोन गर्नुभएको थियो? म बिन्दास थिएँ, फोन गरेको छ गरेको छ, म बिन्दास छु, उठाउनै नमिल्ने ठाउँमा छु, लङ टोयलेट गरिरहेको छु, कसरी फोन उठाउनु? हेर्नुहुन्न, थिचेको थिचै गर्नुहुन्छ।
हे ईश्वर पिता, कति अप्ठ्यारो छ, नउठाउ रिसाउला भन्ने डर, उठाउ टोइलेटमा छ, बजाएको बजाइ चारचोटिसम्म बजाउनु पर्यो, आइराखेको पनि हरायो। सोच्नुहोस्, अब यसलाई हामीले के भन्ने? जब एकचोटि फोन गर्नुहुन्छ उठ्दैन भने 10 मिनट पछाडि गर्नुहोस् के, त्यो फ्रेस हौ न, एकछिन भयो नि फ्रेस हौ। कि हामीलाई टोइलेट पनि जान नदिने हो र? मैले आफैले हिजो भर्खरै प्र्याक्टिकल गरेको, मोबाइल चाहिँ लिएर गएको थिएँ है फेरि मैले। त्यसैले शक्ति तपाईँ हामी सबैलाई दिनुभएको छ, शक्ति तपाईँ हामी सबैलाई दिनुभएको छ, रोग निकाल्ने शक्ति दिनुभएको छ। सोच्नुहोस्, मामुली शक्ति नै, समस्यालाई हटाउने शक्ति दिनुभएको छ। अनि खराब कुरा सुन्ने हटाउने शक्ति पनि परमेश्वरले हामीलाई दिनुभएको छ। आज हेर्नुहोस् त, कस्तो दलदलमा थिएँ म, बाटोमा बसेर हरेक ठाउँ ठाउँमा एउटा ब्यानर राखेर सहयोग गरिदिनुहोस् है भनेर एउटा बोरा जस्तो कपडा राखेर ओछ्याएर मागेर हिँड्ने व्यक्ति थिए भने आज परमेश्वरले कति चिन्ह अनि चमत्कार गर्नुभएको छ। हामीलाई परमेश्वरले त्यसै जीवित गराउनु भएको छैन। अब आजबाट फेरि के हामीले अरूको निन्दा गर्छौँ? के हामी एक आपसमा लडाइँ गर्छौँ? गर्ने जतिले हात उठाउनुहोस् त। दुई चारजनाले उठाउनु लाग्नु भएको थियो, उठाउनु भएन। अनि हामीलाई चित्त बुझ्दैन। अनि यहाँ स्टेजमा आएर मैले त राजु श्रेष्ठलाई फोन गरेँ, मरिगए पनि फोन उठाउनु न, कति हाल्नु गवाई भनिदिनुहुन्छ। अनि केही कुरामा चित्त बुझ्दैन, कुनै पनि कुरामा चित्त बुझ्दैन, म त स्टेजमा गएर भन्छु। के ईश्वरको सन्तान हुन सक्छ र? के हाम्रो चाहिँ प्रब्लम हुन्न र? के हाम्रो समस्या हुन्न र? सोच्नुहोस् त एकचोटि। पिता मलाई चित्त बुझेन पिता, म तपाईँसँग अन्य भाषा गर्छु भन्नुहोस् न। मेरो मन दुखेको छ कोहीसँग, म तपाईँसँग अन्य भाषा गरेर गुनासो पोख्छु। अनि यहाँ स्टेजमा आएर तपाईँले बोल्नुहुन्छ अनि ईश्वरको निन्दा हुन्छ। ईश्वरमा आएका व्यक्तिले ती कामहरू कसैले पनि गर्दैन। त्यसैले आज यो कुहिएका शरीरलाई तयार गर्नेवाला ईश्वर हुनुहुन्छ। कुहिएका शरीरलाई सोच्नुहोस् त एकचोटि, शैतान आत्मालाई भगाउनेवाला परमेश्वर हुनुहुन्छ। अनि हामी सानो मन गरेर बस्छौँ, मैले त यो गर्न पाएन, म त गवाई भनिदिन्छु, अधिकारी सरको फोन उठेन म त गवाई भनिदिन्छु, किन उठाउनु भएन उहाँले, मदेखि रिसाएको। किन रिसाउनु हजुर? हामीले के हजुरबाट चाहिँ के खाइदिएको छ र? मसँग चाहिँ राजु अधिकारी सर, राजु श्रेष्ठ, हेमा म्याम, कल्पना म्याम रिसाउनु भएको छ, म त माइकमा बोलिदिन्छु। हे ईश्वर पिता, यो हुन्छ र? ईश्वरको सन्तानमा यो हुन्छ? सोच्नुहोस् त एकचोटि, ईश्वरले यही गर्नु भन्नुभएको छ। ईश्वरले भन्नुभएको छ नि हिब्रूमा, आफ्नो अगुवाहरूको सम्झना राख, आफ्नो अगुवाको सम्झना राख। किन भन्नुभएको? यही खराब खराब कुराहरूबाट पनि तिमीलाई शिक्षा दिनुहुन्छ, राम्रोपट्टि लाग, राम्रो गर। अनि हामी नराम्रोपट्टि मात्रै लागिरहेको।
आजबाट अघि मैले भने नि, आजबाट तपाईँले राम्रो मात्रै खोज्ने प्रयास गर्नुहोस्। नराम्रो खोज्नुभयो भने हजुरहरूले नराम्रै पाउनुहुन्छ, राम्रो खोज्नुहुन्छ भने राम्रै पाउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ नि, जैसा करना वैसा ही भर्ना। बुझ्नुभयो? जे सोध्छौँ त्यही पाउँछौँ। नराम्रो सोध्छौँ नराम्रै पाउँछौँ, राम्रो सोध्छौँ राम्रै पाउँछौँ। स्वयं परमेश्वर पिता भन्नुहुन्छ। यस्तो पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। यही ताली परमात्मा खोज्नुहुन्छ, यही ताली, वाउ मेरो सन्तान, अनि मैले तिमीलाई जीवन दिएको छु मेरो सन्तान, मैले यो जीवन त्यसै दिएन, हरेक कुराको मोल तिरेर ल्याएको छु। शैतानको मुखबाट मैले कालको काल महाकालबाट मैले तिम्रो थुतेर ल्याएको छु, मैले जीवन हालिदिएको छु तिमीलाई। हाम्रो जीवन थुतेर ल्याउनु भएको छ परमेश्वर। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। हैन, मसीह येशूको नाउँमा क्यान्सर जस्ता रोग, मस्कुलर जस्ता कुहिएका जस्तो रोग परमेश्वरले ठिक पार्नुहुन्छ भने आजको दिनबाटै जति पनि समस्या लिएर आउनुभएको छ नि, आजको दिनबाटै हट भइसकेको छ भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। बोल्दा बोल्दै समयले मेटो काटिसकेको छ। को कोले खराबपट्टि हात उठाउनुहुन्छ, एकचोटि हात उठाउनुहोस् त। को को खराबपट्टि लाग्नुहुने, को को हुनुहुन्छ हात उठाउनुहोस् त खराबपट्टि, अनि असलपट्टि। धन्यवाद। हामीलाई परमेश्वरले असल बनाउनु भएको छ। कारण मेरा सन्तान तिमीहरू खोलाको किनारामा रोपेका रुख हौ, सदाभर तिमीहरूले पानी पाइराख्छौ। त्यसै गरेर तिमीहरू मेरा सन्तान हौ, सदा वचन पाइराख्छौ। परमेश्वर पिता भन्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। यी परमात्माको वचन, यी परमात्माको गवाही, यो मेरो गवाही होइन। मैले गर्ने सक्ने भए त हिजोको दिनमै गर्थेँ हजुर। यो मेरो गवाही होइन, यो परमात्माको गवाही हो, यो परमात्माको वचन हो। यो आवाज निस्किरहेको पनि स्वयं परमात्मा हुनुहुन्छ भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दै यी गवाही र वचनले हरेकको घर घरमा आशिष, उन्नति, प्रगति मिलोस्, दरिद्रताले कहिले पनि बास नगरोस्, सदा सदा खुसी रहिरहनुहोस् भन्दै हजुरहरू माझबाट म पनि बिदा हुने अनुमति लिँदै आजको यस महिमा चलाउनु हुने म्यामजीलाई पनि हृदयदेखि पनि सम्मान व्यक्त गर्दै एकचोटि फेरि पनि।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी हाम्रो महान अग्रज अगुवा सत्यताको बिउ छरेर हामीहरू सम्पूर्णलाई थलिएर गलिएर हरेस खाएको अवस्थामा पनि परमेश्वर हुनुहुन्छ है हाम्रो आत्मामा भनेर सबैलाई सुसमाचार छरेर यति धेरै महिमा फैलाउनु हुने हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरको उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म यहीँबाट उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी टाढाको दूरलाई नजिक गराएर महिमा गराउनु हुने हाम्रो चारैजना अग्रज अगुवा सर हजुर म्याम हजुरलाई पनि एकै मुष्टमा उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण लिडर सर हजुर म्याम हजुर सम्पूर्ण म्युजिक टिम लगायत जति पनि बाहिरभित्र खटिरहनुहुने सर हजुरहरू र परमेश्वरको राज्यमा पाल्नुहुने आत्मिक जनहरूमा म शिर निहुराएर नमन साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र आज गवाई भन्ने चाहत बोकेर हिँड्दा हिँड्दै मेरो आफ्नो परिस्थिति मेरो आफ्नो बाध्यताले मैले महिमामा आउन पाएको थिइनँ। 1.5 महिनाको अन्तराल पछाडि म जब सच्चाइमा प्रवेश गरेँ, परमेश्वर पिता हजुर हुनुहुन्छ भनेर मैले आत्मामा जति बेला पनि महिमा गर्न छोडिनँ। परमेश्वरले हर समय हर साथ मेरो दिइरहनु भयो। र ईश्वर चिनेको थिएँ त मैले मेरो आफ्नै कारणले, र 7 वर्षको सन्तान भएर हिँडिरहेको थिएँ। म सबै आफ्ना नाता गोता परिवार टोल छिमेकको रमाइलो भन्दा पनि म परमेश्वरको महिमा भनेर रुचाएर हिँड्ने व्यक्ति। तर मलाई अचानक यस्तो समस्या आइपर्यो, त्यसमा पनि पितालाई धन्यवाद भन्छु, किनकि जति समस्या आउँछ, जति बाधा अडचन आउँछ, त्यति नै परमेश्वरमा अझै खरिलो दरिलो भएर हिँड्न सक्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुहुँदो रहेछ। मलाई हालत आउँथेन भने मैले पनि परमेश्वर बिर्सिन्थेँ होला, तर मैले कदापि महिमा आउन छोडे पनि मैले कहिल्यै पनि मेरो आत्माबाट परमेश्वरलाई हटाउन सकेको छैन। परमेश्वर पितालाई धन्यवाद गर्छु। मैले आफ्नो कारणले नै ईश्वर चिनेको थिएँ। मैले 25 वर्षसम्म र मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले लमजुङबाट, र उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् र गगन कमाइ गराउनु भयो टेकबहादुर सरले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। र मैले आफ्नो कारणले ईश्वर चिनेको थिएँ र 25 वर्षसम्म मैले डाक्टर धामी झाँक्री र माता मठ मन्दिर भनेर कहीँ गएर उद्धार नपाएको उद्धार मैले परमेश्वरको राज्यमा आएर पाएको थिएँ। हजुर गवाई त धेरैले सुनिसक्नु भएको छ होला मेरो, होइन, त्यो त जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ। र मेरो शिरबाट पाउसम्मै अनगिन्ती समस्याहरू थियो। अनगिन्ती समस्या बोकेर कहाँ गएर बिसाउने होला, कहाँ गएर यो सास फाल्ने होला भनेर हिँडेको अवस्थामा परमेश्वरले डोहोऱ्याउनु भयो र अहिले अनगिन्ती गवाई दिएर सबैलाई एकदमै परमेश्वरले मेरो विश्वासद्वारा पनि कार्य गर्ने शक्ति सामर्थ्य दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो टाउको दुख्ने समस्या, नाक कान घाँटीको समस्या, आँखाको समस्या, आँखामा पनि मासु पलाएर अपरेसन गर्नुपर्छ भनेर ट्याग लगाएको थियो। नाक कान घाँटीको पनि समस्या थियो, स्वर भाँचिने, नाकमा 3टा डाक्टरले नाकको अपरेसन गर्नुपर्छ, तपाईँको हड्डी भाँगिएको छ, मासु पलाएको छ भनेर ट्याग लागेको थियो। सानै उमेरमा ग्यास्ट्रिक भएर केही खाना हुने थिएन। 10-11 वर्षबाट ग्यास्ट्रिक हुँदा हुँदै 15 वर्षमा अल्सर भएको थियो। र पाठेघरको समस्या पनि 11 वर्षको अवस्थाबाट मलाई यति गाह्रो हुँदा हुँदै मैले धेरै दुःख कष्ट सहँदा सहँदै 25 वर्षमा धाउँदा धाउँदै डाक्टरको मुख भएर तपाईँलाई पाठेघर फाल्नुपर्छ अब भन्ने अवस्थासम्म पुर्याएको थियो। हड्डी नसाको समस्या थियो, निन्द्रा नलाग्ने समस्या थियो। 3 वर्षसम्म निन्द्रा के हो भन्ने थाहा पाएको थिइनँ। र हड्डी नसाको समस्या यति बाउडिने, पुरै झस्किने चस्किने डरको आत्मा त्यत्तिकै हालिदिएको थियो। र संसारबाट अब केही गरेर खान म सक्दिनँ भन्ने अवस्थामा पुर्याएको थियो भने परमेश्वरले त्यो आँट, त्यो साहस, त्यो हिम्मत मलाई हालिदिनु भयो। अहिले परमेश्वरको महिमा गर्दै हर ठाउँमा सबैलाई एकदम सहयोगको भावनाले सबैलाई परमेश्वरको वचन छर्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले मेरो गवाई त धेरैजनाले सुनिसक्नु भएको छ। मेरो आफ्नो गवाई भन्दा पनि म अहिले यो बिचमा हराउनुको कारण मेरो बुवाको समस्याको कारणले थियो। र 20 महिनाको अन्तरालमा बुवालाई धेरै समस्या, धेरै हालत लिएर आयो। मैले जब समस्या हालत ल्याउन थालेपछि जब अयुबलाई आएको हालत सम्झिन्थेँ र भन्थेँ, पिता त्यस्तो हालत त आएको थियो नि त, त्यही हालत मेरो बुवालाई भएको छ। गरिरहेको त्यो पसल व्यवसाय छोडेर हिँड्न पर्ने, गरिरहेको ठेक्कापट्टाको काम पनि गरेर छोड्न पर्ने, घरमा खेती किसान मान्छे लगाएर पनि घरमा आफ्नो गृहस्थी गरेर घरमा गाई पालेर बस्नुभएको थियो। गाउँमा रमाएर बस्ने बुवालाई एकैचोटि शैतानले यति नराम्रोसँग ढालिदियो। समस्या केही देखिँदैन, पिता हजुर हुनुहुन्छ भन्दै परमेश्वरमा एकदमै विश्वास गर्दै हिँडिराखेँ, हिँडिराखेँ। र विश्वास बुवाले अलि विश्वास त्यति गर्नुहुने थिएन, तर मैले एकदमै परमेश्वरसँग विश्वास गरिरहेँ, परमेश्वरमै भरोसा गरिराखेँ। र बुवालाई जुन आफूलाई समस्या आयो, अल्कोहल पनि पिउनुहुन्थ्यो, त्यो त आफैले छोड्नु भएछ, पिताले त्यो पुकारा त सुन्नुभएको थियो, तर उहाँले चुरोट छोड्न सक्नुभएको थिएन। र उहाँको शरीरमा यति हालत, यति समस्या आउने थियो, तर फोक्सोमा समस्या छ भन्ने जस्तो हामीलाई लागे पनि डाक्टरले कुनै समस्या देखाउन सकेको थिएन। शिरबाट पाउसम्म यति समस्याहरू टेस्टहरू गरायो, तर पनि उहाँलाई समस्या त धेरै आउने थियो, तर यही रोग भनेर किटान गर्न डाक्टरले पनि सकेको थिएन। नसा हड्डीको डाक्टरहरू हरेक कहिले ग्यास्ट्रिकको, कहिले फोक्सोको, कहिले मुटुको भन्दै भौतारिएर हिँड्दा हिँड्दा 20 महिनाको अवधि भइसकेको थियो। बुवाले यति आत्तिनुहुन्थ्यो, यति तडपिनुहुन्थ्यो, तर पनि परमेश्वरको वचनद्वारा मैले उत्साहित बनाउँदै लैजान्थेँ। पिता हुनुहुन्छ बुवा, आत्मामा हजुरले मन मात्रै बढाउनु भयो भने यो समस्या केही पनि होइन भनेर विश्वास गराउँथेँ। र विश्वास गर्दै जाँदा बुवालाई पनि ग्रहण गर्ने इच्छा जाग्यो। जब बुवाले ग्रहण गर्नुभयो, ग्रहण गरेको 2 महिनापछि डाक्टरले बुवाको फोक्सोको पछाडिपट्टि भागमा पानी धेरै जम्मा भएको देखाइदियो। यसमा पनि पितालाई धन्यवाद गर्छु। म यसको नाउँमा बिना एकदमै रोगको कारणले इन्जेक्सनहरू, औषधिहरू, पेनकिलर इन्जेक्सन यति लगाउनुहुन्थ्यो, यति खानुहुन्थ्यो, तर पनि उहाँको शरीरलाई कसरी चल्न परमेश्वरले दिनुभएको छ, कसरी चलाउनु भएको छ, म नै छक्क परिरहेको छु। हस्पिटल जान्छु, त्यही बेडमा सँगै बसेका बिरामीहरू यति तडपिएर यति छटपटिएर बस्नुहुन्छ, तर पनि बुवाको अनुहार हेर्छु यति उज्यालो छ। दुखेको पीडा त छ उहाँमा, तर पनि उहाँलाई यति परमेश्वरले यति शक्ति र सामर्थ्य दिएर है हरेक रोगसँग लड्ने शक्ति दिनुभएको छ। ती औषधिहरू, ती पेनकिलरहरूको त्यो जति पनि नराम्रो तत्त्वलाई पनि परमेश्वरले हटाइदिनु भएछ र यति आनन्दसँग जति लट्ठी नै सुई लगाइदिए पनि बुवालाई कुनै असर गर्ने थिएन। र उहाँहरूले केही नदेखिए पछाडि उहाँलाई मानसिक औषधि खुवाउन थाल्नुभयो र मैले महिमामा ल्याउन पनि पाइनँ, एकचोटि आउनुभएको थियो। त्यसपछि पितालाई पुकार्दै मैले भने, आमा घरमै हजुरले गवाई वचनहरू भजनहरू सुनाउने गर्नुहोस् है भनेर सुम्पेर हिँडेको थिएँ। हिँड्दा हिँड्दै अन्तरालमा साउनको 11 गते जब उहाँलाई फेरि गाह्रो भयो भनेर हस्पिटल जानुभएको, बल्ल फोक्सोको पछाडि पानी देखियो र त्यो पानी देखिने क्रममा अब बल्ल धेरै समयपछि समस्या देखियो। अब एकचोटि ल्याएर टिचिङमा भर्ना गर्नुहोस्, अब उहाँको बायोप्सी गर्नुपर्छ, हेर्नुपर्छ भनेर डाक्टरले त्यसरी बोल्नुभएछ। र जब साउनको 12 गते म महिमा आएको थिएँ, पिता अब जे हुनेछ हजुरको भरोसा र विश्वासमा सुम्पिएको छ है पिता भनेर महिमा गरेर गएँ। त्यसपछि 13 गतेबाट भर्ना गरेको, अहिले यो 1.5 महिनाको अन्तरालमा यति समस्या, हालत, दुःख, कष्ट, शरीरको रोगमा समस्या भन्ने कुरो त देखिएको छ, देखिँदा देखिँदै पनि हामीहरूलाई पनि यति समस्या, यति हालत, यति लिएर आयो, यति आँधी हुरी वर्षे जस्तो गरेर, यति बाढी आयो जस्तो गरेर मेरो घर परिवारमा यति आएको थियो। तर पनि म कहिल्यै पनि हिचकिचाइनँ। परमेश्वर हजुर हुनुहुन्छ, रुन्थेँ त परमेश्वरसँगै रुन्थेँ, तर परमेश्वरको महिमा मैले आत्माबाट कहिले पनि हटाइनँ। हस्पिटलमा पनि आफ्नो बुवासँगै अरू बेडमा बस्नेलाई पनि एकदम हौसला दिन्थेँ, एकदम आत्मबल बढाउनुपर्छ भनेर सबैलाई वचन सुनाउँथेँ। परमेश्वरले भेन्टिलेटरमा राखेर मृत्युको मुखमा पुर्याएको बिरामीलाई पनि भोलिपल्ट सासै छैन भनेर डाक्टरले छोड्नु भएको थियो। सँगै बुवाको आडमा हुनुहुन्थ्यो। मैले प्रार्थना गरिरहेँ, अन्य भाषा गरिरहेँ। भोलिपल्ट उठेर हजुर भन्ने शक्ति सामर्थ्य दिनुभयो। परमेश्वर हजुर कति महान हुनुहुन्छ परमात्मा। यति डरको आत्मा हल्लिएको थियो हस्पिटलमा। अनि जब बायोप्सी गरियो, बायोप्सीको रिपोर्ट नआउँदै शङ्का त डाक्टरले क्यान्सरको ट्याग लगाएको थियो, तर पनि यो बोल्ने होइन। म सबैजनालाई भनेको थिएँ यो त केही पनि होइन, हामीहरूको लागि केही पनि होइन, डाक्टरले क्यान्सर भन्यो त के भयो त पिता भनेर परमेश्वरसँग प्रार्थना गर्दै हिँडिरहँदाखेरि जब बायोप्सीको रिपोर्ट आयो र बुवालाई भन्नुभयो डाक्टरले, उहाँलाई एकदम लास्ट स्टेज फोक्सोको क्यान्सर भन्नुभयो होइन। तर मैले त यति ठुलो गवाई सुनेको थिएँ, हाम्रो अग्रज अगुवाको यति ठुलो गवाई पाएको थिएँ त मलाई त केही पनि लागेन त्यो त। तर यति दुःख, यति सङ्घर्ष, यति शक्ति सामर्थ्य परमेश्वरले दिनुभयो। रात के हो, दिन के हो, भोक के हो, उनीहरूले भनेको तालमा हिँड्नुपर्ने थियो हस्पिटलमा। तर पनि हर हमेसा पिता हजुर हुनुहुन्छ, म त हजुरको वचन अनुसार चल्ने मान्छे पिता, हजुरले त केही पनि होइन, हजुरको लागि यो क्यान्सर भन्ने त केही होइन, यो एउटा घातक रूढी हो। जसरी हाम्रो सुशीला म्यामले क्यान्सर भन्ने चिज केही पनि होइन, एउटा घातक रूढी हो, हाम्रो लागि केही पनि होइन भन्नु मन बनाउनुहोस् भन्नुभएको थियो। त्यो विश्वासलाई बोकेर हिँडेको थिएँ। यत्रो अग्रज अगुवाको गवाई पाएका थियौँ, यत्रो कुहिएर हस्पिटलले त त्यागेर के भयो त पिता, हजुर हुनुहुन्छ नि, यी संसारको व्यक्तिहरूको लागि हजुरले उठाउनुपर्छ भन्दै हिँडेँ। र दुई तिनचोटि त मृत्युको अवस्थामा म नभएको बेलामा पुऱ्याएको रहेछ। तर पनि पितालाई मैले पुकारिरहेँ, पुकारिरहेँ। जब डाक्टरले एकदमै आशै मारेको अवस्था पनि पिताले उठाउनु भयो र हरेक अक्सिजन कमी भयो भनेर कहिले डर देखाइदिनुहुन्छ, कहिले उहाँको शरीरमा एकदमै सोडियम कम छ, अब उहाँलाई केही पनि गर्नै सकिन्न भनेर डर देखाउनुहुन्थ्यो। तर पनि पिता हजुर हुनुहुन्छ भनेर पुकार्दा पुकार्दा अहिले घर ल्याउने योग्यको बनाउनु भएको छ। जब किमो चलाउने क्रममा एउटा किमो चलाउँदा बुवालाई केही पनि असर गरेन र डाक्टरको मुख भएर बोल्नु भएको रहेछ, तिनवटा किमोसम्म त चलाउन सकिन्छ कि सकिन्न भनेको बुवालाई एकदम शक्ति सामर्थ्य, हिँड्न सक्ने होइन, टोइलेट जान सक्ने, खान सक्ने, मजाले बस्ने योग्यको बनाउनु भएको छ। पिता, म संसारको व्यक्तिको लागि नि बुझाउनु छ, मैले बलजफती गरेर ल्याउन खोजेको छैन, तर मेरो आत्मामा हर समय हजुरले वचन मलाई दिइराख्नु भएको छ, मलाई महिमा दिइरहनु भएको छ। जहाँ हिँड्दा पनि जे गर्दा पनि मैले परमेश्वरलाई त्याग्न सकेको छैन। परमेश्वर हजुरले मलाई अयुबको जस्तो एकदम वचन दिनुपर्छ, अयुबको जस्तो मलाई विश्वास दिनुपर्छ भनेर हिँडेको थिएँ। संसारबाट त्यागिएको अयुबलाई सबै घाउ खटिरा बुवाको पनि एकदम पाता फलामको पाता जस्तो भएर नसाको औषधिहरू चलाएर लडाएको अवस्थामा पुरै घाउ भएको थियो, बेडसो पुरै भएर घाउ भएको थियो, पुरै हड्डी नसा सुकेर फलामको पाता जस्तो भएको शरीरलाई पनि पिता अहिले यति रगतहरू भर्दै जानुभएको छ। परमेश्वरको प्रार्थना, परमेश्वरको महिमाले परमेश्वरले उच्च पार्नुहुन्छ भन्ने विश्वास गरेको छु। तिनवटा किमोपछि कस्तो हुन्छ भन्नुभएको छ अरे, मैले त मागेको छु पिता, तिनवटा किमोपछि होइन परमात्मा, डाक्टरले फालिने होइन, अब हजुरको क्यान्सरै छैन भन्ने डाक्टरको मुखबाट बोल्नुपर्छ भनेर मागेको छु। त्यो पनि पिताले पुरा गरिसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु म चाहिँ यसको नाममा। र 70 वर्षको उमेर भयो, तर यति सेवा गर्ने समय मौका परमेश्वरले दिनुभयो। अन्त भएको भए नि त मैले पाउने थिइनँ होला। मैले मेरो छोरीलाई घरमा एक्लै छोडेर पनि मैले यति स्याहार सुसार गर्ने मौका पाएँ। अरूको लागि माग, अरूको लागि गर भन्नुभएको छ भने परमेश्वरले मैले आफ्नो जन्म दिने बुवाको लागि सेवा गर्ने मौका पाएँ। मलाई पनि रमाउने इच्छा थियो, मलाई चाड के हो बाड के हो मतलब थिएन। ईश्वर हर समय मेरो आत्मामा परमेश्वर हुनुहुन्थ्यो र म परमेश्वरको महिमा गर्दै हिँडिराखेँ। मानिसहरूले गरेका तुच्छ व्यवहार, रुखो व्यवहार पनि मैले हेरिनँ, तर मन त दुख्थ्यो। पिता, यो मनुष्यको अगाडि, संसारको व्यक्तिको अगाडि मलाई हजुरले उच्च पार्नुपर्छ है परमात्मा। हर समय त्यही मागेर हिँडेको थिएँ र परमेश्वरलाई पुकार्दै अहिले परमेश्वरले बुवालाई पनि एकदम खडा गर्नुभएको छ। अब दुईटा किमो भनेर डाक्टरले बोलेको छ, ठिकै छ। त्यो पछाडि परमेश्वर हजुरले महिमामा एकदम खडा गरेर ल्याउनुहुन्छ भन्ने विश्वासका साथ मैले परमेश्वरलाई सुम्पिएर म महिमा गर्न हिँडेको छु। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र हालत त धेरै दिनुभएको थियो। चिरमालाई पनि असारको अन्तिममा जब अफिस जान्छु भनेर हिँड्नुभएको थियो, रानीबारीमा पुगेपछि उहाँलाई स्कुटरमा एकजना महिलालाई जगाउँछु भन्दाखेरि यति ठुलो के अरे एक्सिडेन्ट हुनबाट बचाउनु भएछ परमेश्वरले। उहाँलाई यति स्पिडमा गइरहनु भएको थियो, तर त्यो खाल्टो देखेर महिलालाई जगाउनु खोज्दा उहाँ लड्नु भएछ, अर्काले आएर उठाउनु पर्ने अवस्था भएछ र उहाँको हात सुनिन थालेछ, कपडा च्यातिएछ। त्यस्तो हुँदा पनि उहाँ 5-10 मिनटमै घर आउने योग्यको परमेश्वरले बनाउनु भयो र कपडा फेरेर अहिले यस्तो भएको छ, हाफ लिफ्टमा जानु न त अफिस भनेर भन्दा पनि परमेश्वरले स्कुटरै चलाएर कपडा फेरेर त्यो सुन्निएको हातलाई पनि वास्ता नगरिकन अफिस जाने योग्यको तुलाउनु भयो। यता परमेश्वरले त दोस्रो वाला शैतानद्वारा जगाउनु भएको थियो। अफिस पुग्नुभयो त जब अफिसमा काम गर्ने एउटा चिया पकाउने दिदीलाई जब एउटा गोडाले साङ्लाले फाल्छु भन्दाखेरि उहाँको हातको हड्डी उति बेलै फुटेर गोडाले लत्ताएको भरमा फुटेर उतिखेर अपरेसन गर्नुपर्ने भएछ। र एकजना अर्को स्टाफलाई पनि हातमा बाइक चलाएर हिँड्दाखेरि हड्डी फुटेर उहाँको पनि फ्र्याक्चर भएर ब्यान्डेज गर्नुपर्ने भएछ। पिता कति महानकारी हुनुहुन्छ हेर्नु त। मैले हर समय बिहान बेलुका पुकारिरहन्थेँ, हर समय हजुरका सन्तानलाई कसरी हिँडाउनुपर्छ पिता, हजुरको जिम्मा दिएको छु, छोराछोरी सबै श्रीमान सबै हजुरको जिम्मा भनेर प्रार्थना प्लस सबैको लागि माग्ने थिएँ। परमेश्वरले त्यसरी उठाउनु भयो। त्यो दुखेको हात पनि वास्ता नगरिकन पनि जब हस्पिटलमा डक्टरहरूले भन्नुभयो, के अरे हस्पिटलमा सबै के अरे अफिसमा सबैले भन्नुभएछ हस्पिटल जानुहोस्, एकचोटि एक्सरे त गर्नुहोस्, यस्तो अफिसमा त अरूलाई यस्तो भएको छ, हजुरले हेलचक्राइ नगर्नुहोस् भनेर भन्नुभएछ। ल ठिकै छ भनेर बेलुका गर्दाखेरि खासै ठुलो समस्या त होइन, अलिकति हड्डी र मासु हजुरको अलिकति छुट्टिएको छ, रेस्ट गर्नुहोस्, केही हुँदैन, ठिक हुन्छ भन्नुभएको थियो। उहाँले रेस्ट पनि गर्नु भएन। यही बेलामा यस्तो हस्पिटल दौडिन पर्ने, घरमा आफूले समय दिन पाएको छैन, तर पनि उहाँको दाहिने हात जति बेला नि चलाउनु पर्ने, तर उहाँले आरामै गर्नु भएन। परमेश्वरले त्यो पनि दुखेको के हो नदुखेको त्यो फिलै गराउनु भएन। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा।
र मेरो अस्ति बुधबारको एकछिन अलिकति समय थोरै 2 मिनट लिन चाहन्छु। र अस्ति मेरो बुधबारको दिन जब म हस्पिटलबाट आएर अनि सुतिरहेको थिएँ, जब मलाई टाउको भारी भइरहेको थियो र म उठेर टोयलेट गर्न जान्छु भनेर उठेर यस्तो बस्न खोजेको त मेरो नाकबाट यति धेरै ब्लड आयो, यति धेरै ब्लड आयो। त्यसपछि मैले परमेश्वर के हो यो, म त जान्दिनँ, यति चिसो छुरा पुरा पुरा काटेको जनावरबाट निस्किएको जस्तो गरेर ब्लड निस्किएको थियो। र मैले नाक थुनेर परमेश्वर मैले बोल्न त सकेको छैन, मुखबाट सास फेर्न परेको छ। 45 मिनट भइसक्यो, रगत रोकिएला भनेर विचार गर्छु, रोकिँदैन। छोरी आत्तिँदै घरि आइस लिएर आएर दिएकी छ। पिता हजुर हुनुहुन्छ है, म त केही जान्दिनँ, यो के हो, म त केही जान्दिनँ परमात्मा, मेरो धपडी मेरो समस्या हजुरले बुझ्नुभएको छ। यति शरीर थाकेको थियो, यति सुत्ने समय पाएको छैन, खाने समय पाएको छैन, हर समय परमेश्वर हजुरले यति खडा गरेर हिँड्नु भएको छ भने यो पनि हजुरको लागि केही पनि होइन भनेर परमेश्वरमै पुकारा गरिराखेँ। 45 मिनटपछि रगत रोकियो। सबैजना भन्नुहुन्थ्यो दाइ पनि आत्तिएर हस्पिटल जाऊ, देखाउनुपर्छ भन्नुभएको थियो। मेरो आत्मामा डक्टरलाई बनाउने पनि महाडक्टर त मसँग हुनुहुन्छ भने म हस्पिटल जाँदिनँ। त्यो दिनभरि त मेरो नाक पुरै घाँटी पोलेको थियो, दाहिनेपट्टि साइडबाट बगेको थियो। तर परमेश्वर हजुर हुनुहुन्छ मेरो ट्रिटमेन्ट गर्ने, यो मलाई हालत आएको होइन, मलाई उन्नतिको लागि हो। परमेश्वर म त हजुरमा खडा हुनेछु, दह्रो हुनेछु भनेर परमेश्वरमै पुकारा गरेर मैले प्रार्थना गरेर बसेँ। यसमा पनि पितालाई धन्यवाद गर्छु र मलाई एकदम भला चङ्गा गरेर कभर गर्नुभयो, यसमा पनि पितालाई धन्यवाद गर्छु। होइन, गवाई भन्न थालेपछि समय गएको त थाहा हुँदैन। परमेश्वरले दिनुभएका यी अनगिन्ती मेरो घर परिवारमा दिनुभएका गवाई वचनले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको सम्पूर्ण गवाई वचनले पनि मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै हजुरहरू सम्पूर्णबाट ओझेल पर्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु। म यसको नाममा र आजको सञ्चालन गर्ने म्यामहरूलाई पनि नमन साथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाम।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा आज सत्य ईश्वर चिनाउनुहुने यस सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीमा पनि अन्तरात्मैदेखि सत्सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस ठाउँमा पनि महिमा चलाइरहनुहुने चारैजना राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम, उहाँको होल फ्यामिलीमा पनि सत्सम्मान साथै अन्तरात्मैदेखि सत्सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँ रहनुहुने लिडर सरजी, म्यामजी, वाद्यवादन टोली, क्यामेराम्यान, काउन्टरमा स्वयंसेवक, आफ्नो ठाउँ ठाउँमा आफ्नो कार्यभार सम्हालिरहनुहुने सरजी म्यामजीहरूप्रति एकदमै सत्सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट ईश्वरले चुनेर आज यस ठाउँमा ल्याउनुहुने परमेश्वरका सन्तानहरूप्रति पनि एकदमै म देवी कार्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मलाई सुसमाचार सुनाउनु भयो कमला ओली म्यामले र उहाँ ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सर हजुरले, उहाँहरू दुवैजनालाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण यहाँहरूमा आशिष परिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरो छोरीको कारणले होइन, मैले धेरैचोटि यहाँहरू माझ मेरो छोरीको गवाई सेयर गरिरहन पाएको छु। एकदमै खुसी छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद पिता। हिजोको दिनमा 6-7 वर्षसम्म मेरो छोरीमा समस्या भएर एकदमै आत्तिएर भौतारिएर डाक्टरको द्वारा एकदमै इन्डियासम्म पुर्याएको थिएँ, एउटा छाडे रोग भन्ने ट्याग लगाइदिएको थियो। तर परमेश्वरले मलाई 3 महिना अगाडि नै ईश्वरको सुसमाचार सुनाउनु भएको थियो, तर ईश्वरले चुन्नु रहेछ। 3 महिना पछाडि मात्रै मलाई परमेश्वरले चुनेर त्यस भवनमा लानुभयो। त्यो दिनै मैले ग्रहण चङ्गाई गर्न पाएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर, नानीले पनि धेरै विश्वास गरेकी थिइन्, एकदमै समस्या थियो महिना महिनामा ढलिरहने, तर परमेश्वरले एकदमै त्यो ईश्वरमा ग्रहण गरेपछि एकदमै परमेश्वरद्वारा एकदमै भला अनि चङ्गा पारेर आज विदेशको ठाउँमा राख्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा पिताको हातमा छोरीलाई सुम्पेको छु। पिता तपाईँले नै डोर्याउनुहोस्, तपाईँले नै हिँडाउनुहोस्, तपाईँले स्वर्गदूत खडा गर्नुपर्छ पिता, मलाई थाहा छैन। आज त यस्तो स्वर्गदूत खडा गरेर यो आमाको काख खोसेर त्यो विदेशको ठाउँमा पुर्याउने पनि परमात्मा तपाईँ हुनुहुन्छ पिता। तपाईँलाई मुरी मुरी धन्यवाद गर्छु पिता। हजुरलाई अनगिन्ती अनगिन्ती परमात्मा एकदमै हृदयबाट धन्यवाद गर्छु पिता। छोरीको समस्या हिजोको दिनमा हरेक थियो भने आज परमेश्वरले एकदमै छुटकारा गरिदिनु भएको छ। ममा पनि धेरै समस्या थियो हिजोको दिनमा, छोरीको समस्याबाट मलाई पनि धेरै समस्या, डिप्रेसन, एकदमै पाइल्स पनि सुरु भएको थियो यही महिमामा आउँदाखेरि। र राजु अधिकारी सरलाई मैले सेयर गरेँ, कल्पना म्यामको नि यस्तो भएको थियो। एकदमै परमेश्वरमा सुम्पिनुहोस्, केही हुँदैन भने मैले कुनै दबाई उपचार गर्नु परेन। पिताले एकदमै आजसम्म भल अनि चङ्गा राख्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद। हरेक समस्या बिचबिचमा आउँछन्, हरेक समस्याहरू घाँटीमा एकदमै टन्सिलहरू भएको थियो होइन, टन्सिलहरू पनि मलाई त छोरीको लागि माग्दै गएको थिएँ, तर परमेश्वरले मेरो टन्सिल कति बेर हटाइदिनु भएछ मलाई थाहै नै भएन। एकदमै परमेश्वरले यति ठुला ठुला काम गर्नुभएको छ होइन। हिजोको दिनमा त माग्दै हिँडेका थियौँ, टाउको ठोक्दै हिँडेका थियौँ, मैले पनि कहाँ कहाँसम्म पनि मन्दिर भनेर छोरीको लागि माग्दै हिँडेको थिएँ, तर आज परमेश्वरले एकदमै ती मन्दिर होइन, तिम्रो बस्ने तिम्रो आत्मामा छु म भनेर आज म परमात्माले चिनाइदिनु भयो होइन। आज परमेश्वरले एकदमै हामी हिजोको दिनमा हरेक कुरा एकदमै यो राम्रो हृदय बस्ने मन्दिरलाई बेलुकाको साँझ अथवा काममा व्यस्त भयौँ भने पनि बेलुकाको साँझ परेपछि हरेक दोस्रोवाला शैतानी आत्माले रातभरि सुत्न नदिने, मलाई पनि सबै कोठा कोठा चारेर सुत्न नसक्ने बनाएको थियो। त्यो बेला भने आज परमेश्वरले तिमी आनन्द भएर सुत, मेरो तिमीले बनाएको यो कुनै चिज वस्तु होइन, मैले बनाएको यो सृष्टि हो, यो बनाउने वाला म हुँ भनेर आज चिनाएर आत्मामा सजाइदिनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै आनन्दसँग सुत्ने सक्ने शक्ति र सामर्थ्य पिताले दिनुभएको छ। तपाईँहरू पनि यहाँहरूलाई पनि यस्ता समस्याहरू आउन सक्छन् होइन। हिजोको दिनमा हामीलाई भएको थियो भने तपाईँहरूलाई पनि हुन सक्छ, तर पितामा सुम्पिदिनुहोस्। सम्पूर्ण कुरा गर्नेवाला उहाँ हुनुहुन्छ। हामी अगाडि सरेर नराम्रा सोच, नराम्रा बेकार चिजहरूलाई एकदमै गन्थन मन्थन गर्ने होइन, परमेश्वरमा सुम्पिएर हिजोको दिनमा होइन। एउटा भजन गाउन चाहन्छु है, थोरै तुक्का, मलाई एकदमै मन छुयो। हिजो मैले त्यस्तै गरेर हिँडेको थिएँ होइन। मन्दिर छँदै पूजा नगर, ईश्वर सबैको आत्मामा हुन्छ। मन्दिर छँदै पूजा नगर, ईश्वर सबैको आत्मामा हुन्छ। रूप हेरेर माया नगर, हृदय सबैको एउटै हुन्छ। होइन हजुर, हामीले हिजो रूपमा हेरेका थियौँ होइन, तस्बिरमा हेरेका थियौँ, नराम्रा लाउने खानेलाई पनि तुच्छ ठानेका थियौँ, साथीभाइ पनि यो राम्रो त्यो राम्रो यो नराम्रो भनेर छुट्याएको थियौँ भने आज समान हेर्ने परमेश्वरले बनाइदिनु भयो। जो छ दुःखमा परेको छ, कष्टमा परेको छ, दलदलमा फसेको छ, त्यसलाई चाहिँ सुसमाचार सुनाउन पाए हुन्थ्यो होइन, एकदमै त्यसलाई उद्धार गर्न पाए हुन्थ्यो, यो ठाउँमा ल्याउन पाए हुन्थ्यो भन्ने आत्मा हालिदिनु भयो। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो छोरीमा हिजो त्यस्तो समस्या भएर डाक्टरको पासमा जाँदाखेरि निकै नहुने रोग भनेर ट्याग लगाइदिएको थियो, मेरो मनलाई एकदमै कमजोर बनाइदिएको थियो। कहाँ कहाँ मैले एकचोटि यो ईश्वर चिनेको 5-6 महिनापछि नै फेलोसिप भएको थियो पोखरामा। छोरी म जान पाइनँ मेरो व्यवसायको कारणले, तिमी माइजूसँग पवित्र कार्कीमा जान आँट्नुभयो। अनि मैले छोरीलाई त्यो ठाउँमा कतै छाडे रोग भएको निको भएका छन् कि सुन्न त पाइन्छ, मैले कतै युट्युबमा सुनिनँ भनेर त्यो खोजीमा परमेश्वरको आत्मा भएर छोरीलाई पोखरासम्म पठाएको थिएँ। तर परमेश्वरले यो यसै शाखामा जुटिरहँदा म्यामले कहिले पनि मलाई गवाई सेयर गर्नुभएको थिएन। भक्तपुर शाखामा जानु गएका थियौँ, म्यामलाई त्यही दिनै गवाई पर्यो। कल्पना अधिकारी म्यामले मलाई छाडे रोग थियो भनेर गवाई सुनाउनु भयो। ईश्वर अनि आज म भला अनि चङ्गा छु भन्नुभएको थियो। यस्तो आत्मा हालिदिनु भयो। यसै शाखामा यत्रो यत्रो राख्नु भएको छ। अस्तिको पनि एउटा गवाई जोड्न चाहन्छु, एक महिना अगाडिको होइन, मेरोमा एकजना सर हजुर चुनावको लागि बाहिर जाँदाखेरि एउटा बाबु एकदमै बेवारिसे देखेर म पढाइदिन्छु नि त भनेर उहाँको वडाध्यक्षले नि भन्नुभएछ। अनि मलाई फोन गर्नुभयो, अनि हुन्छ नि त, अब त्यस्तो अवस्था छ भने हामी पढाइदिँदा के हुन्छ त, ल्याउनुहोस् न त भने लिएर आउनुभएको थियो। अनि बाबुलाई बोर्डिङमै लगाइदिने मेरो चाहत भयो। अनि बोर्डिङमा 3-4वटा बोर्डिङमा लगे, कसैले लिन मान्नु भएन। अब नपढेको बच्चा नर्सरीमा पनि लिन मान्नु भएन। अनि मैले स्कुलमा लगेर वानमा भर्ना गरेर ट्युसन हरेक गरेर पढाइरहेको थिएँ। दोस्रोवाला सैतानी आत्मा के हालिदियो बाबुलाई, एकदमै घरको काम गर्ने पनि अर्कै मान्छे, आफू पनि गर्ने, त्यो बच्चै थियो। म एकदमै त्यसलाई पढाउने, मेरो छोराछोरीलाई जस्तो पढाउँछु त्यस्तै पढाउँछु भन्ने चाहतले पढाइरहेको थिएँ। त्यो बाबुको आत्मामा दोस्रोवाला सैतानी आत्मा भएर एकदमै घरिघरि हराउने गर्थ्यो, तर साथीको घरमा जान्थ्यो। अनि साथीको घरबाट मैले खोजेर ल्याउने गर्थेँ, तर उसलाई मैले सम्झाइरहन्थेँ, त राम्रो पढ्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ। उसको बाबा जेलमा, उसको आमा एउटा नानी पाएर अर्काको घरमा थियो, घर पनि थिएन। अनि मैले एकदमै उसको आमासँग भिडियो कल गरेर बोल्न लगाउँथेँ, बास निस्तायो कि सुर्तायो कि भन्थेँ, तर उसलाई के भयो मलाई थाहा छैन, हरायो। अनि मैले एकदमै म यहाँ महिमामै आएको थिएँ, बुधबारको दिन हराइरहेको थियो। मैले एकदमै सम्मानहरू छुट्याएँ, अन्य भाषामा बसेँ, पिता म जाँदा भेट्नुपर्छ है भनेको 4 दिनसम्म बच्चा भेटिएन, एकदमै गाह्रो भयो। अनि मैले राजु श्रेष्ठ सरलाई फोन गरेँ, एकदमै अन्य भाषामा राति बसेँ, एकदमै बच्चा जस्तो कुरा भोलि केही अवरोध आउने हो कि बा केही हुने हो कि भनेर मलाई एकदमै तनाव भएर राजु सरलाई फोन गरेँ राति, मैले बिहान गरेँ सरी। अनि बिहान गर्दा सर हजुरले एकदमै यस्तो आत्मा भएर भेटिसक्यो म्याम हजुरले एकदमै ढुक्क भएर अब तपाईँले एकदमै अन्य भाषा गर्नुहोस्, सम्मान छुटाउनुहोस्, एकदमै भेटिसक्यो भन्नुभयो। 4 दिनसम्म हरेक सबै मान्छेहरू गरेर एकदमै खोजेको थिएँ, तर कसै गर्दा पुलिसहरूबाट पनि फेला परेको थिएन। अनि मेरो श्रीमानको आइफोन थियो, आइफोन घरमा बसेर एकदमै जुम गरेर कहाँ छ त यो बच्चा भनेर एकदमै जुम गरेर माथि छतदेखि लगाइराख्दा जङ्गलमा त्यो बच्चालाई देखियो होइन, त्यो मोबाइलको कारणले मोबाइलबाट बाबु त्यो बच्चा चाहिँ रुखमा चढ्ने तल झर्ने गरिरहन्छ। अनि म त्यही बच्चा हो कि त भन्दै जुम गरेर हेरेर अनि सबैबाट घेराउ गरेर जाँदा त्यो बच्चा भेटेको थिएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यस्तो आत्मा परमेश्वरले होइन हालिदिएर सर हजुरको आत्मा भएर भेटिसक्यो भन्दै मैले पनि यस्तो कमजोरी आत्मालाई पाइसकेँ, आइसक्यो त्यो बच्चा भनेर एकदमै मागिरहेको थिएँ, भेटेँ। अनि उसलाई सोधेँ, म किन भाग्यौ त बाबु, तिमी किन जान्छौ भनेको। मैले एकदमै ट्युसन बिहान बेलुकाको हाल्न आँटेपछि उसलाई तनाव भएछ, पढ्न मन रहेन रहेछ त्यो बच्चामा होइन। त्यो पनि अब परमेश्वरलाई उहाँलाई थाहा होला। अनि म पढ्नै मन छैन, तपाईँले मलाई बिहान पनि बेलुका पनि पढ्न बसाल्नुहुन्छ अनि ट्युसन पनि हालिदिने कुरा गर्नुभयो, अनि मलाई बस्नै मन छैन भने अब के गर्छौ त, पढ्दैनौ त भनेको, मलाई पढ्नै मन छैन। त्यसो भए मैले यो बच्चालाई काम गरेर राखेँ भन्छन् भनेर मैले आमाको पासमा पुर्याइदिएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद, यो आशिष यो उन्नति उहाँसँग बसेर होस् पिता भनेर मागिरहेको छु। त्यो बच्चाले पढ्न पाएको छैन भन्ने कुरा पनि सुनिरहेको छु। ईश्वर हजुरलाई धन्यवाद। र अर्को गवाई जोड्न चाहन्छु, समय गइसकेको रहेछ होइन। के मेरो बाबुको गवाई जोड्न चाहन्छु। बाबुले ब्याचलर सकेर घरमै बसिरहेको थियो, खुट्टामा समस्या पनि थियो, 5-6 महिना त ऊ रेस्ट गरेर बसिरहेको थियो। अनि म बाबुले एकदमै तनाव गर्यो, म काम गर्छु, म विदेश जाने त हो, तर मेरो सर्टिफिकेटहरू आउँदा ओर्दा त म काम गर्छु नि भनेको थियो। बाबुलाई एकदमै काम खोजेर हिँडिरहेको बेला थियो, बाबाले पनि खोजिदिनुहुन्थ्यो, हरेक कुरामा सोधिरहेको थियो, तर काम पाएको थिएन होइन। ईश्वरको योजना के छ थाहा हुँदैन। अनि राजु अधिकारी सरको छोरी रन्जिता नानीलाई हामीले नै काम खोज्नलाई मेन पावरसम्म पुर्याइदिएको थियौँ। अनि नानीलाई मेन पावरको इन्टरभ्यू दिँदा पनि उहाँलाई छोरी मान्छे होइन छोरा मान्छे चाहिएको छ भनेर उहाँको डकुमेन्ट लिइदिनु भएको थिएन। अनि मैले एकदमै परमेश्वरसँग मागिरहन्थेँ, ईश्वर तपाईँको योजना उसलाई पनि राम्रै काम दिनलाई होला भनिरहेको थिएँ। भने ईश्वरको योजना के थाहा छैन। मेरो बाबुलाई त्यो नानीले म्यासेज गरिछन् होइन, मलाई थाहा भएन। मामी रन्जिताले मलाई म्यासेज गरेर सुपरभाइजरको काम खाली छ अरे दादा, इन्टरभ्यू दिनुहुन्छ भनेर सोधेकी छिन् भनेर भन्यो। ईश्वर तपाईँको योजना के छ? मैले उसलाई काम लगाइदिन खोजेको थिएँ, धेरै ठाउँमा अफिसहरूमा म काम लगाइदिन्थेँ भने पिता तपाईँकै योजना हो यो पनि। परमेश्वरसँग मैले सुम्पेर बाबु जान्छौ त भनेर भनेको, जान्छु म त इन्टरभ्यू दिन्छु, पास भयो भने सुपरभाइजरमा हुन्छ अरे भनेर भन्यो। आज परमेश्वरले त्यो पास गराएर जागिर खाने नानीले नै गराइन्। पिता हजुरलाई धन्यवाद। यस्ता यस्ता गवाई हाम्रो चाहतले हुनेवाला छैन, मैले लगाइदिन्छु भनेको होइन, उल्टो उहाँले लगाइदिनु पर्यो होइन। ईश्वरको योजना यस्तो छ, हाम्रो चाहतले हुनेवाला केही पनि छैन। तपाईँहरूले पनि यहाँहरूले पनि सानो ठुलो धनी गरिब यो केही होइन, केही छैन हामीमा। एकदमै निर्दोष आत्मा भएर परमेश्वरमा सुम्पिएर आज माग्यौँ भने होइन, सानो ठुलो नभनिकन परमेश्वरले तिमी मेरो सन्तान, तिमीलाई म दिनेछु भनेर आज भरिभरिकन दिनुभएको छ। मेरो घरमा सबै कुरा सुख शान्ति समृद्धि सबै परमेश्वरले ल्याउनु भएको छ। हिजोको दिनमा स्वर्ग नर्क जस्तो घर थियो भने आज स्वर्ग जस्तो घर बनाइदिनु भएको छ। पिता हजुरलाई गिन्ती धन्यवाद। हिजो व्यवसाय राम्रो चलेर एकदम पैसै पैसा थियो भने आज व्यवसाय ठिकै चलेको छ र पनि आनन्दै आनन्द गराइदिनु भएको छ। थोरैले पनि एकदमै भरिपूर्ण बनाउनु भएको छ। यस्तो आत्मा बनाउनेवाला पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता हजुरलाई गिन्ती धन्यवाद। समय धेरै लिए र मेरो गवाईले यहाँहरू सम्पूर्णलाई दबाई होस्। यहाँहरूको गवाईले पनि मलाई दबाई भयो। यहाँहरूको घरमा ईश्वरको आशिष सदा सदा दुःख कष्ट दलिद्रले कसैको घरमा बास नगरोस् भन्दै यहाँहरू माझ बिदा हुँदै म अग्रज अगुवा मार्फत पनि बिदा हुन चाहन्छु र परमेश्वर पिताको जोरदार तालीले सम्मान गर्नुहोला। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
सर्वशक्तिमान महान अनुकारी परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहमा। त्यसै हातले हाम्रो अग्रज अगुवाको लागि पनि हजुरहरूले जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहमा। र आज मलाई ईश्वरले यो ठाउँमा चुनेर लिएर आउनुभयो। हजुरहरूलाई त अचम्म लागेको होला होइन, म यो ठाउँको होइन र पनि परमेश्वरले लिएर आउनुभयो। आज खोज्दै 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 म मैपी शाखा कहाँ छ भनेर खोज्दै यहाँ आइपुगेँ। तर मेरो काम विशेषले म काठमाडौँ आएको थिएँ होइन। ईश्वरलाई धन्यवाद गर्छु पिता यीशु मसीहमा। र अब पोखरामा रहनुहुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष। म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हामीलाई साथ दिएर उत्साहित राख्नुहुने हाम्रो गोलढुङ्गा शाखाको बिन्ता म्याम हजुर, कुमार सर हजुर, उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष। म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। म गल्छी शाखाबाट आएको हुँ होइन। गल्छी शाखा हामीलाई बिन्ता म्यामले दिनुभएको हो। गल्छी शाखामा रहनुहुने कल्पना तिवारी म्याम हजुर, भाइकाजी तिवारी सर हजुर र सम्पूर्ण परिवार गल्छी शाखातर्फ सबैलाई म एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यहाँ पनि महिमा भइरहेको छ धुमधामसँग होइन। गल्छी शाखाको तर्फबाट यस शाखामा पनि एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र यस शाखामा रहनुहुने चारैजना सर म्याम हजुरलाई एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छैन, परमेश्वरको धार्मिकताको खोजी गरे नभेटाउने काहीँ छैन। म यस तिजको लागि म बाबु नानी काठमाडौँ हुनुहुन्थ्यो, म काठमाडौँ आएको थिएँ। म कपुरधारा चोकमा बस्थेँ। म आज नानीलाई लगिदेऊ न नानी, म यो ठाउँमा जान्छु भनेर आएको, आज यो ठाउँमा लिएर आउनुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु पिता। यसमा पनि र परमेश्वर चिन्न पाएँ मेरो आफ्नै कारणले, अरूको कारणले मैले परमेश्वर चिनेको होइन, आफ्नै लागि चिनेको हो। हिजोको दिनमा परमेश्वर नचिन्दा सारा ठाउँमा म भुक्तारेर हिँडेको थिएँ। मैले धामी झाँक्री हरेक लगाएर हरेक ठाउँमा भुक्तारेर हिँड्दा मैले कोही उद्धार पाएको थिएन। र आज परमेश्वर चिनेको पनि मैले मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई गरम सगाई गरिदिनु हुने मेरै शाखाको लिडर म्याम हुनुहुन्छ ललिता खतिवडा म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र मलाई हिजोको दिनमा एकदमै छिनछिनमै ज्वरो आउने, छोप्ने कामले भनेको जस्तो काम त कामेर हिँडेको पनि नहुने, तर शरीर त एकदमै खडा हुन्थ्यो, तर भित्रभित्रै काम छुट्थ्यो, खुट्टा टेकिने थिएन। यो पैताला टेक्यो भने ज्वाला एकदमै शिरमा पुग्थ्यो। त्यस्तो अवस्थामा होइन मैले परमेश्वर चिन्न पाएँ। पहिलाको गवाई कहिल्यै नभुल्नु भन्नुहुन्छ मेरो म्याम हजुरहरूले। उहाँहरूलाई सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष होइन। हामीले गवाई भुल्यौँ भनेमै गवाई हुँदैन। र त्यस्तो समस्या भएको बेलामा यो हात खुट्टा नटेकिने अवस्थामा अवस्था थियो। हाम्रो सर हजुर एकदमै व्यवहार भनेको जस्तो एकदमै नराम्रो रक्सीहरू, एकदम जाँड रक्सी खाएर हिँड्नुहुन्थ्यो अनि एकदमै घरमा झैझगडा हुन्थ्यो। त्यस्तो अवस्थामा मेरो अब नानी बाबु 9मा र 10मा पढ्नुहुन्थ्यो। घरको अवस्था एकदमै नाजुक थियो। त्यस्तो अवस्थामा धामीले भन्नुहुन्थ्यो मलाई पैसा दिए म विश्व बनाइदिन्छु, यति हजार दिए भन्नुहुन्थ्यो। म जसरी तसरी त धामीलाई पैसा त दिन्थेँ होला, तर मेरो व्यथा विषय हुने थिएन होला हजुर। त्यो धामीलाई पैसा दिएर के गरौँ, मेरो बच्चाहरूलाई पढाउने अवस्था थियो। पढाउने अवस्था नभएको बेलामा पैसा खोजेर मैले उपचार गर्नुभन्दा म परमेश्वरको राज्यमा जान्छु भन्दाखेरि मेरो सर हजुरले ल जा बहिनी जाऊ, तिमीलाई ठिक हुन्छ भने जाऊ भन्नुभयो। आज म जुटेको पनि यो फागुनको 15 गतेबाट अहिले 4 वर्ष पुरा, 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो हजुर। आज परमेश्वरले होइन, आज 4 वर्षको सन्तान भए ठाउँ ठाउँमा गएर परमेश्वरको वचन खाएर परमेश्वरको गवाही बनेर यिनी योग्यको पनि बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु पिता। येशू मसीहमा हिजोको जीवनमा हिजोको सुख शान्ति समृद्धि केही थिएन, हिजो सारा शैतानले लुटेर लगेको थियो। तर आज मसँग धन सम्पत्ति नभए पनि मलाई आनन्दको जीवन दिनुभएको छ परमात्माले, आनन्दको मन दिनुभएको छ, खुसी दिनुभएको छ। बाबु नानी पनि अहिले जब गर्नुहुन्छ, यहीँ ठमेलमा कपुरधारामा बस्नुहुन्छ। आशिष दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ तिम्रो आँखाले नदेखेको र तिम्रो हृदयले नसोचेको काम मैले गरेर देखाउँछु मेरो सन्तान भन्नुभएको छ। परमात्मालाई भन्नु मात्र भएन, परमात्माले मेरो जीवनमा गरेर पनि देखाउनु भयो हजुर, हजुरहरूलाई पनि गरेर देखाउनु भएको छ होइन। हामी परमेश्वरले कार्य गरेको छ र त हामी परमेश्वरको राज्यमा खोजी गर्दै हिँडेका छौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र मेरो जीवनमा म जब फागुनमा जुटेँ त्यसपछि साउनको बेलामा मलाई एकदमै 10-15वटा पछ्यौले टोकेर एकदम म घाँस काट्ने अवस्थामा होइन, घाँस काट्न गएको बेलामा पछ्यौले टोकेर एकदमै मलाई थला बनायो। त्यति बेला पनि मैले एकदमै अग्रज अगुवाको वचनद्वारा उत्साहित भइरहेँ। मैले परमेश्वरको वचनै खाएर मलाई एकदमै निको भयो। मैले हस्पिटलको संसारिक दबाई मैले खानु परेन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा त्यस्तो पछ्यौले टोकेको जस्तो अवस्थामा त मलाई परमेश्वरले उद्धार गर्नुभयो, त्यस्तो थला परेको अवस्थामा उद्धार गर्नुभयो। अहिले त सानोतिनो उतार चढाव त आइ नै रहन्छ हजुर, त्यो आयो भनेर हामी कहिल्यै डराउनु हुँदैन। तर मलाई पनि आइरहेको छ होइन, त्यो यीशु धर्म हो, नजाऊ, त्यहाँ जानु हुँदैन, त्यहाँ गयो भने प्रेत नआउने, तिमीहरूलाई कुलमा नलाने भन्नुभएको छ होइन। तर परमेश्वरले बनाउनु भएको हो सबै कुरा, इष्टमित्र नस नाता, त्यो प्रेतहरूलाई बनाउने पनि ईश्वर हुनुहुन्छ नि। ईश्वरलाई सबै कुरा ईश्वरलाई सुम्पेर बस्दाखेरि मेरो घरमा प्रेत नआउने भन्दा प्रेत पनि आउनुभयो होइन। गाउँठाउँमा बसेपछि अब समाजमा पनि बाँच्नु पर्दो रहेछ। तर नजा महिमामा भन्दाखेरि म 2 हप्ता चाहिँ मैले अब हाम्रो सर हजुरले पनि नजाऊ भन्नुभयो र म 2 हप्ता नजाँदाखेरि मलाई एकदमै नरमाइलो भयो, एकदमै मन रोएर आयो। मैले त के गल्ती गरेर हिँडेको छु र नि, मैले परमेश्वरको राज्यमा एकदमै उत्साहित भएर म परमेश्वरको कार्य गरेर हिँडेको थिएँ। हिजो म थला पर्दा मलाई कसले उठाउन आउनुभएको थियो र आज मेरो पिताले मलाई उठाउनु भएको छ। मलाई जसुकैले नजा भन्नुहोस्, म परमेश्वरको राज्य कहिल्यै छोड्दिनँ भनेर त्यस दिनबाट म कहिले पनि छोडेको छैन हजुर। म हिँडी नै रहेको छु र ठाउँ ठाउँमा जान्छु होइन। अब अहिले त वर्षाको समय छ, गाउँठाउँमा खेतीबारी लगाएको अवस्था छ, महिमामा पनि जुट्न त्यति पाइएको छैन र पनि आज ईश्वरले यो ठाउँमा लिएर आउनुभयो। गोलढुङ्गामा त म आइरहन्थेँ, अब गोलढुङ्गामा त धेरै चोटि आइसकेको छु। यहाँ चाहिँ अस्ति नै सर म्याम आउँदाखेरि पनि हाम्रो शाखाबाट म्यामहरू आउनुभएको थियो, म चाहिँ आउन पाएको थिएन। आज ईश्वरले चुनेर लिएर आउनुभयो, यसमा पनि पितालाई धन्यवाद गर्छु पिता यीशु मसीहमा। र हरेक कुरामा परमेश्वरलाई जिम्मा लगाउँदै हिँड्दाखेरि अब अलिअलि घटी कमी त भइ नै हाल्छ होला। त्यसै कारणमा म यहीँ बसिरहेको थिएँ। मेरो छोरी 12 विषय बस्नुहुन्थ्यो, जेठी छोरी। मेरो छोरीले भन्नुभयो मम्मी म आज आउँदैछु भन्नुभयो। के कारणले आउन लागेको हो त छोरी, तिजमा आएनौ भनेर भन्दाखेरि म त्यहीँ आएर भन्छु भन्नुभयो। अनि आउनुभयो त मम्मी मलाई त मेरो अब जब मैले यस्तो गवाईहरू लुकाउनु हुँदैन भनेको पनि सुनेको छु होइन। नर ब्लड राखेको बाबु वर्षीको भयो, अब ब्लड गएको गाई बच्चा गर्भ वैशाखदेखि नै गर्भ बसेको रहेछ होइन। अनि वहाँबाट हस्पिटलबाट चाहिँ के भन्नुभएछ, त्यो बच्चा राम्रो छैन, फाल्नुपर्छ, काठमाडौँ गएर जचाएर भन्नुभएछ। त्यहाँपछि आउनुभयो। हिजो मैले ईश्वरमा सुम्पेर पिता यो केही होइन, नर्मल आउनुपर्छ है परमात्मा भनेर मैले थापाथली पठाएको थिएँ। थापाथलीमा मान्नु भएन चेकअप गर्नलाई। त्यहाँपछि प्राइभेटमा चेकअप गर्नुभएछ उहाँले, अनि सबै कुरा नर्मल, सबै नर्मल छ, एउटा मुटुमा दाग छ, अनि अब यो दिमागले बच्चाको काम गर्छ गर्दैन त्यो चाहिँ अब रिपोर्ट आएपछि मात्र थाहा हुन्छ भन्नुभएको छ अरे होइन। त्यो पनि परमेश्वरले नर्मल ल्याउने बनाइसक्नुभयो पिता भन्दै मागेको छु, परमात्माले त्यो पनि पुरा गरिसक्नुभयो ईश्वर। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र हाम्रो गल्छी शाखामा पनि एकदमै ठुलो ठुलो गवाईहरू दिनुभएको भएर आउनुहुन्छ, एकदमै सच्चाइ जुटेपछि ठिक हुनुहुन्छ अनि जानुहुन्छ। त्यहाँपछि चाहिँ अब उहाँहरूको मन बदलिन्छ होला होइन, आउनुहुन्न। त्यो पनि ईश्वरले चुनेर लिएर आउनुहुन्छ भनेर हामीले मागेका छौँ। र पनि अस्ति हामीलाई धेरै विरोध आयो, हामीलाई भवन बनाउन पनि एकदमै कष्ट गरी भवन बल्ल बल्ल बनायौँ। ईश्वरको योजनाबाट हामीलाई भवन बनाउन नदिने, परदेशको पैसा पनि रद्द गरिदिनु भयो होइन। त्यस्तो हुँदा पनि हामीले भवन, हामी सबै लिडरजन मिलेर भवन बनाएर अस्ति उद्घाटन पनि भयो असारको 15 गते। यसमा पनि ईश्वरको योजना थियो होइन। तर शैतान आत्माहरूले त जति नै रोकावट गर्न खोजे पनि ईश्वरको योजनालाई कहिले रोक्न सक्दैनन् हजुर। ईश्वरले त जहिले पनि ईश्वरको सन्तानलाई उच्च नै राख्नुहुन्छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा हिजो भत्किएको पड्किएको घरलाई अहिले सुधारेर एकदम मन्दिर जस्तो बनाउनु भएको छ परमात्माले। बिग्रेको सन्तान छोराछोरीलाई पनि सबैलाई सुधारेर आज एकदमै राम्रो बनाउनु भएको छ। यस्तो महान ईश्वर पाएका छौँ, तर पनि छोड भन्नुहुन्छ, समाजले दबाब दिनुहुन्छ, तर त्यो समाजलाई नहेर भन्नुभएको छ, मलाई हेर, मेरो वचनलाई हेर भन्नुभएको छ परमात्माले। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दा यति नै हो होइन। मेरो शाखाको गवाही र मेरो गवाहीले हजुरहरूलाई आशिष भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई आशिष भइसक्यो भन्दै यहाँका अग्रज अगुवाहरूसँग, हजुर सर, हजुर म्याम हजुरसँग म बिदा माग्न चाहन्छु, हजुरहरूसँग नि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद, येशू मसीह।
तिनै जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नामबाट। यसै गरी धन्यवाद गर्छु जो विश्वकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो पोखरामा रहने प्रकाश सर सुशीला म्याम र उहाँको समस्त परिवारलाई एकदम हृदयदेखि नमन र एकदम ईश्वरको भरिपूर्ण भरिपूर्ण आशीर्वाद भइरहोस्। टाढाको तिमीलाई एकदम यहाँ नजिक ल्याएर हाम्रो एकदम यो चाहिँ महिमालाई एकदम उत्साहित गराएर हामी सबैको सुधार र उद्धार गर्नुहुने हाम्रो चारैजना अग्रज अगुवाहरूलाई पनि एकदम हृदयदेखि नमन, समस्त परिवारलाई हृदयदेखि नमन र एकदम ईश्वरको भरिपूर्ण सदा सर्वदा आशीर्वाद पाइरहोस्। यसै गरी उत्साहितताका महिमा जताततै सर्नको लागि एकदम मद्दत भइरहोस्। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी यहाँ रहनु महिमामा आउने सबै सम्पूर्ण मेरा अग्रज अगुवा, लिडरजन, बालीबालहरू र पवित्र ईश्वरका सन्तानहरूमा पनि एकदम हृदयदेखि म धनराज कार्कीको तर्फबाट हृदयदेखि नमन र ईश्वरको भरिपूर्ण आशीर्वाद पाइरहोस्। सबभन्दा महत्त्वपूर्ण त आज ईश्वरलाई चिनेर यो महिमामा आउनु, यत्र हाम्रा पवित्र सन्तानहरूको अगाडि आज यसरी बोल्न सक्नु मेरो जीवनको सबभन्दा ठुलो गवाही हो ईश्वर। योभन्दा ठुलो गवाही यो संसारमा अरू केही हुन सक्दैन। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जुन दिन यहाँ सुरुवातमा म आएको थिएँ त ईश्वरले मलाई आएकै दिन गवाही दिनुभएको थियो कि मैले बाइक पछाडि राखेको रहेछु, पुरानो गवाही भुल्नुहुन्न भन्नुभएको छ र बाइक राखेको रहेछु, मैले चाबी नै त्यही बाइकमा हिँड्दा हिँड्दै खसाएको छु। ईश्वरलाई धन्यवाद छ कि त्यहाँ एकजना गुड्डु भैया भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पछि राखिदिनु भएको रहेछ। यहाँबाट जाँदाखेरि त्यो टुटुवाटीको पल्सर हराएको भए पनि मेरो 2-2.5 लाख 3 लाखको खर्च त हुन्थ्यो हुन्थ्यो, दुःख पनि मैले धेरै पाउँथेँ। तर उहाँले त्यही बाटोमा राखिदिनु भएको रहेछ। म जाने बित्तिकै सब त्यो अहिलेको बाइकको चाबी तपाईँको होइन भन्नुभयो। त्यतिखेर नि ईश्वरले मलाई सुरुकै दिनमा गवाई दिनुभयो, यसको लागि पनि धन्यवाद। र मैले गाडी पनि लिएको थिएँ, लाइसेन्स बनाएको थिइनँ। त्यही दिन बेलुका म गाडी चाहिँ एक राउन्ड चलाइ हेर्छु भनेर चाहिँ चलाइ हेर्छु भनेर ड्राइभरलाई पठाइसकेको थिएँ, घर पठाइसकेको थिएँ। र गाडी चलाउँदा चाहिँ एउटा बाइक आएर ऊ चाहिँ आएर ममा ठोकियो। ममा ठोक्यो, मैले पिता धन्यवाद, मैले त केही गरेको छैन, लाइसेन्स छैन, अनि डराएर पिता धन्यवाद भने उहाँले चाहिँ के गरी गाडी चलाउनु भएको भनेर मलाई गाली गर्नुभयो। अनि मैले ईश्वरको बोलेको वचनमा हेर्नुहोस्, कसैले दुर्घटना घटेर घट्दैन, तपाईँको नि गल्ती छ, मेरो पनि सायद गल्ती होला, तर कसैलाई केही भएको छ भने यही नै हुने ठुलो कुरा हो। र हामीले विवाद गर्नु हुँदैन। अगाडि ट्राफिक थियो, त्यस कारणले मलाई त डर लागिरहेको थियो। ट्राफिकले लाइसेन्स मागेको, लाइसेन्स पनि छैन होइन, लाइसेन्स बनाएकै थिएन, बाइकको मात्रै थियो। पिता धन्यवाद भनेको थियो र उहाँले पनि सरल गरेर ठिक छ ओके भनेर जाने योग्य बनाउनु भयो ईश्वर। त्यसले गरिदिनु, यसको लागि हामीलाई धन्यवाद। बिच बिचमा उतार चढाव हिजो धेरै आउँछन् होइन, हिजो संसारिकमा हुँदा म पनि एकदमै धेरै व्रत गर्थेँ। म मन्दिरहरूमा जान्थेँ, ज्योतिषी झाँक्रीहरूका म पनि जान्थेँ, तर सुधार उद्धार कहीँ भएको थिएन। 22 वर्ष त मैले श्री सन्तोषी माता श्री नै भनौँ, सन्तोषी माताको व्रत नै लिएँ, तर चाहिँ उद्धार र सुधार मैले कहीँ पाएको थिइनँ। मेरो जागिर पनि त्यही व्रत लिएपछि नै चट भयो।
सरकारी जागिर थियो होइन, त्यही व्रत लिएपछि चढ भयो। तैपनि एउटा क्यापेसिटी तैँले ईश्वरले सुन्न रहेछ र गरी खा भनेर एउटा ठाउँ दिनुभएको थियो होइन। त्यो विभिन्न ठाउँहरूमा पनि अवरोधै अवरोध अवरोधै अवरोध, सबैले फसाउने सबैले फसाउने सबैले फसाउने एकदम रोडमा पुर्याएको थियो। त बिस्तारै बिस्तारै त्यसमा पनि प्रगति हुँदै आएको थियो। यहाँ महिमामा आएको थिएन। जुन दिनदेखि यो महिमालाई जाने, जुन दिनदेखि यो महिमा घरमा टेकेँ, मेरो जीवनमा हरेक चिजबाट परिवर्तन आउन सुरु गर्यो। यो परिवर्तन दिने परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज धेरै सुख सम्पत्ति यस आराम त छैन, तर ईश्वरका जुन वचनले सर म्यामको जति पनि वचन आउँछ त्यो वचनले हजुरहरूको गवाई गवाईले, मेरो आफ्नो गवाईले गवाईले, सम्पूर्ण सम्पूर्णको दबाईले दबाईले यति सन्तुष्ट आनन्द दिनुभएको ईश्वर हजुर अनगिन्ती धन्यवाद। यस्तो महिमा पाएको हामीले, यस्तो महिमा चिनाउनु हुने हाम्रा अग्रज अग्रहरूलाई पनि एकचोटि फेरि एकदम शिर झुकाएर नमन गर्न चाहन्छु। पिता परमात्मा यस्तो दिन देखाइदिनु भयो, यस्तो दिन दिनुभयो। हिजो चाहिँ 100 रुपियाँ 200 रुपियाँ 1000 माग्दाखेरि भौतारिँदै हिँड्नु पर्थ्यो भने बा साथीहरूसँग एकदम होइन, अब कमाएको मान्छे अलिकति कमाएको मान्छे अलिकति तल खस्केपछि त उसलाई फेरि माग्न त गाह्रै हुन्छ, तैपनि नभएपछि त माग्नु परिगयो, घर परिवार पाल्नु परिगयो, कहिले पैसा हुँदैन कहिले के हुँदैन। तर साथीहरूलाई माग्दाखेरि उनीहरूले एकदम तुच्छ बनाएका थिए होइन, तुच्छ बनाएको थियो। जो जतिखेर आफूसँग थियो त्यतिखेर दिने धेरै थिए, तर जुन बेला आफूसँग सक्यो नि त्यो बेला भएकाहरू पनि अलिक टाढा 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 हुन्थ्यो होइन। तर अहिले ईश्वरको महिमा आएर, ईश्वरको महिमा आएर ईश्वरको वचन भजन यहाँ सुनेर जाँदाखेरि ईश्वर हजुर हुनुहुन्छ मलाई किन पैसा चाहियो, हजुर हुनुहुन्छ त मसँग सबै चिज छ, सबै चिज दिनुहुन्छ भन्दाखेरि आज 100 रुपियाँ बोकेको छ भने बेलुका 1000 अथवा 2000 त कोही न कोही दिने मिलि नै हालेको छ अहिलेसम्म, काहीँ तलमाथि गर्नु भएको छैन। ईश्वर मेरो गाडी छ, मैले पनि अब ऋण मेरो पनि छ होइन, हिजोको दिनमा ऋण थियो भने आज दिने बनाइसक्नु भन्नुभएको छ ईश्वरले। हे ईश्वर यो एउटा गाडी छ, म महिमा जान्छु, कतै युट्युबमा देख्लान्, कतै कहीँ देख्लान्, मेरो पनि इज्जत नहोला, कसैले यस्तो गरेछ भन्लान्, यो अब्जस आउला भनेर म प्रायः युट्युबमा पनि आउन चाहन्न। अनि त्यसपछि ईश्वर यो गाडी जति आउँछ यसको जति मूल्य हो ईश्वर, यो गाडी बिकेर मैले तिर्न पर्ने त्यस्तो धेरै छैन, लिन पर्ने 4.5 करोड छ भने तिर्न पर्ने लगभग 20 लाख पनि छैन होला ईश्वर, हजुरलाई धन्यवाद होइन, तिर्दै गएको छु। र बिकोस् भन्दा तर आजसम्म गाडी बिकेको पनि छैन, कसै लिन आएको पनि छैन। अहिले सम्झिन्छु ईश्वरले त हिजो पनि चढेर हिँडेको थिइस्, त आज पनि चढ, तेरो तिर्ने पनि क्षमता म आफै दिलाइदिन्छु भनेर बिस्तारै बिस्तारै सबैलाई तिर्ने वातावरण बनाइदिनु भयो। ईश्वरको आशीर्वादले त्यो भइरहेछ। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाम यति खुल्ला भएर महिमा गरेर हिँड्न पाइएको छ, सबैको चाहिँ एकदम माया पाइएको छ। यस्तो ईश्वर पाएको हामीले, हाम्रो ईश्वर हाम्रो महिमा यस्तो महिमा पाएको हामीले ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अब बिचमा अवरोध हाल चाहिँ सबै आइरहेको छ होइन। म त अब धामी झाँक्री पनि धेरै जान्थेँ नि त, अब कसैले के ल्यायो भन्थे, कसैले के ल्यायो भन्थे, कसैले के ल्यायो भन्थे। अब अहिले हेर्नुहोस् त कति आनन्द, कसैलाई केही भयो भने पनि आफ्नै हातले सङ्घाउँदा आउँछ, त्यति शक्ति दिने हाम्रो परमेश्वर पिता। हिजो सबैले ल्याऊ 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 भनेको थियो, आज आफूले देऊ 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 लिन आऊ भन्ने परमेश्वर चिन्नुभयो हाम्रो ईश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो हातमा हालत नआउने होइन, हालत आउँछ, हरेक हालत आउँछ, एकदम गर्न सक्ने हालत पनि आउँछ, गर्न सहन नसक्ने हालत पनि आउँछ। तर त्यो सहन नसक्ने हालत आएको बेलामा पनि हे ईश्वर हजुर हुनुहुन्छ, मैले हजुरभन्दा कोही सुनेको पनि छैन, कोही जानेको पनि छैन, बुझेको पनि छैन। हिजो टुट्टाफुट्टा मठ मन्दिर र तस्बिरलाई हेरेर जिएको छ भने आज अदृश्य हाम्रो हृदयमा हुने ईश्वर हजुर हामीले जानेको छौँ। यो कुरा ममा हुनु हुँदैन, यो कमजोरी ममा हुनु हुँदैन भन्दाखेरि ईश्वरले भरिपूर्ण आशीर्वादका साथ आनन्द र शान्ति दिनुहुने ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस्तो महिमा काहीँ सुनिएको पनि थिएन, काहीँ देखेको पनि थिएन, आज प्रत्यक्ष आफ्नो हृदयदेखि अनुभव गर्न पाएको छ। पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। यस्ता महिमाका स्रोत, यस्ता भजनका स्रोत होइन, यस्ता आय स्रोतका पनि महाआय स्रोत, जसको आय स्रोत छैन त्यसलाई पनि आय स्रोत दिने हाम्रो ईश्वर हुनुहुन्छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता परमात्मा। र बिचमा अरू हालत पनि अरू गवाई पनि छ मेरो छोरीको, सानो छोरीको, सायद मैले भनिसकेको छु, टाइम छ कि छैन, टाइम छ भने भन्छु। छोरीलाई चाहिँ हामी लगभग 5 महिनापछि एकैचोटि छोरी पेटमा हुँदाखेरि चाहिँ अहिले छोरी हुनुभयो त्यतिखेर त के त मैले हेरेको पनि थिइनँ है। 5 महिनासम्म चाहिँ हामी चेकअप गर्न पनि गएको थिएनौँ, महिमामा चाहिँ आइरहेको थियो। अनि चेकअप गर्न जाँदाखेरि एकचोटि डक्टरले के एक्कासी गाली गर्नुभयो, यत्रो महिनासम्ममा आउने, अब त्यसमा केही कुराहरू पनि थियो होला। अनि त्यसपछि अर्कोचोटि चेकअप गर्न जाँदाखेरि चाहिँ तपाईँको छोरीको चाहिँ एकदम टाउको सुन्निएको छ र पेटमा पनि आन्द्रा सुन्निएको छ, यो एकदम कमैलाई हुन्छ, छिटोभन्दा छिटो तपाईँ चाहिँ के अरे मुटु केन्द्र, के मुटुको हृदय केन्द्र भन्छ के गङ्गालालमा जानु भनेर भन्नुभयो। अनि त्यहाँ 1700 लिएर गएको थियो, पैसा 1700, 1600 त त्यही भिडियो एक्सरेमै सकियो, त्योभन्दा आउने ठाउँ पनि छैन। कसैले साथीहरूसँग मागेको पनि साथी सबै भएका छन् तर दिँदैनन्। अब यो 2-4 हजार नमाग भाइ, ईश्वरलाई यति यति तैँले ईश्वरलाई। अनि उहाँ चाहिँ रुँदै आउनुभयो। मैले भने ल ठिक छ, पैसा त होला होला, चेक गरौँला नगरौँला आफ्नो ठाउँमा छ, तर तिमीले मानेको र मैले मानेको ईश्वर यदि हुनुहुन्छ भने हामीले कहीँ जानुपर्ने आवश्यक छैन, उहाँले गर्नुहुन्छ जे गर्नुहुन्छ, किनकि 5 महिनासम्म आउन हामीले पनि त ढिला गऱ्यौँ नि भनेर ईश्वरलाई भनेको थिएँ। अनि त्यसपछि गर्दै गयो गर्दै गऱ्यो, अनि पैसा कसैसँग पनि खासै माग्ने अलिकति ऊ पनि चाह पनि भएन है, नदिने भएको कारणले गर्दा। अनि 1.5 महिनापछि लगभग एकदेखि 1.5 महिनापछि अनि मेरो काममा 2 लाख रुपियाँ पैसा कसैले मलाई हालिदिएको थियो कुनै कामको लागि। अनि मैले उहाँको लागि पनि चित्त बुझाउनुको लागि जाउँ भनेर अनि गइयो। अनि गएर तपाईँको धड्कन त नर्मल छ भन्यो भने डाक्टर साहब हामी डक्टर त्यो चाहिँ धड्कन होइन, यस्तो यस्तो भएको थियो, त्यसको लागि चाहिँ आएको, यहाँ पठाउनु भएको थियो भनेर भनेको, यो त यहाँ हुँदैन, फेरि त्यहीँ गएर गर्नुपर्छ भन्नुभयो। जब यहाँ आएर अनि हामीले एक्सरे गरेर चाहिँ एक्सरे गरेर भित्र डक्टरकोमा गयो त डक्टरले चकित पर्नुभयो, तपाईँहरू कुन भगवान् मान्नुहुन्छ, कस्तो चिन्ह र चमत्कार भएको, एकदम नर्मल छ, त्यो टाउको सुकेको पनि नर्मल छ, पेटको आन्द्रा सुन्निएको पनि नर्मल छ भनेर भन्ने योग्य चाहिँ परमात्मा पिता चाहिँ डक्टरको मुखबाट बोल्नुभयो। कुन भगवान् मान्नुहुन्छ? मेरो म्यामले भन्नुभयो हामी त परमेश्वर मान्छौँ, आखिर जुन मानी जे मानी हिजोको ठाउँमा हामीलाई भन्दाखेरि हामीलाई थिएन भने आज परमेश्वर पिताको नाम मात्र लिँदा पनि सबै चङ्गाई आनन्द भरिपूर्णको आशिष। ईश्वर धन्यवाद। यस्तो महिमा, यस्तो रोगको लागि यस्तो चङ्गाई यो संसारमा काहीँ देखेको थिएन। ईश्वर योभन्दा 2-4 वर्ष आउनु पाएको भए त हुन्थ्यो नि, किनकि आजभन्दा 10 वर्ष 5 वर्ष अगाडि त म करोडपति थिएँ, तर ईश्वरले करोडपतिलाई, धनीलाई, राम्रालाई चुन्नुहुन्न भनेको बल्ल अहिले आज मैले बुझ्दैछु। ईश्वर हजुरलाई करोड करोड हृदय धन्यवाद गर्छु। त्यो दुःख त्यो पीडा नपाएको भए यहाँ आउँदा पनि आउँदैन थियो होला, तर चाहिँ यहाँ कम जसले मलाई सुसमाचार सुनाउनु भयो उहाँहरूलाई पनि एकदम ईश्वरको भरिपूर्ण सदा सर्वदा आशीर्वाद रहिरहोस्। मलाई जनचङ्गाई गर्नुहुने म्याम हजुरमा पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद भइरहोस्। सबैले एकदम मनैदेखि हृदयदेखि विश्वास गर्नुहोला, सबैले एकदम हृदयदेखि नै प्रार्थना गर्नुहोला, हृदयदेखि अन्य भाषा गर्नुहोला। मैले भन्दै जाँदा ममा पनि अझै धेरै घटी कमी कमजोरीहरू छन्, दिनुभएको छ, यो संसार संसार गर्दै जाँदा हुन्छ, त्यो पनि आजको दिनमा ईश्वरले हटाइसक्नु पिता परमात्मा। र सबैलाई एकदम भलाचङ्गा बनाइसक्नुभयो। हालत आउँछ, कमी कमजोरी आउँछ, यसो नगर्न पाए हुन्थ्यो भन्ने पनि आउँछ, किनकि जहाँ हामीले ईश्वरको एकदम महिमा गरेर हिँड्छौँ नि त्यहाँ दोस्रोवालाले पनि तानिरहेको हुन्छ, हेरिरहेको हुन्छ, सेकेन्ड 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 हेरिरहेको हुन्छ। यसलाई कतिखेर लडाइहालौँ, यसलाई कतिखेर बिगारिहालौँ, होइन, यसलाई कतिखेर भनाइ खाइहालौँ, होइन। कामको मान्छेहरू त अब साहुको भनाइ खानुपर्ने हुन्छ। हामी ईश्वर भनेर गइरहेको छौँ, त्यहाँ कसैले गाली गर्यो भने के भन्छ, ओहो ईश्वरलाई भन्दा बरु अन्त्य जानुपर्छ कि क्या हो भनेर भन्छ नि, हेराउनु जानुपर्छ कि क्या हो भन्छौँ नि। तर त्यो होइन, हृदयदेखि विश्वास गर्नुहोस्। यहाँ मभन्दा एक दिन अगाडि आउने पनि मेरो अग्रज अगुवा नै हुनुहुन्छ। आज मलाई हजुरकै आशीर्वादले, ईश्वरको परमेश्वरको आशीर्वादले हजुरको सेवामा खटिने एउटा योग्य सन्तान बनाउनु भयो परमात्मा परमेश्वर पिता सदा सेवा गरिरहनुहोस्, त्यसको लागि धन्यवाद। आफ्नो सदा अग्रज अगुवाको सेवा गर्नु पाऊँ, हाम्रो सन्तानहरू पवित्र सन्तानहरूको सेवा गर्न पाऊँ, मबाट के हुनसक्छ त्यो गर्न ईश्वरले खडाउनु भएको छ, त्यो सदा सर्वदा गर्न पाऊँ। सदा सर्वदा एकदम महिमा मेरो साथ छ, सदा सर्वदा जहाँ जहाँ महिमा हुन्छ, जसरी महिमा हुन्छ, जस्तो महिमा हुन्छ, ईश्वरको महिमामा एकदम सदा सर्वदा चाहिँ त्यहाँ जान योग्य बनाउनुहोस्। यो राज्यमा, यो राज्यले एकदम धार्मिकताको खोजी गरेर यहाँ दान भेटी दिने एक अगाउनेपन आदर सम्मान दिन सकौँ। अरू मलाई मेरो जिन्दगीमा मलाई कुनै अरबौँ खरबौँ करोडौँ कुनै पनि चाहिएन। हिजो करोड कमाएको नि आज छैन, त्यसमा पनि सन्तुष्टि छु। जति ईश्वरको आशिषले जति दिनुहुन्छ मलाई त्यति नै दिनुहुन्छ। त्यसको लागि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अहिले त पैसा भएन भने मलाई टेन्सन लाग्दैन, मेरो इज्जत गयो कि लुकेर हिँड्दिनँ म, खुल्लम खुल्ला हिँड्छु, किनभने मेरो ईश्वर साथमा हुनुहुन्छ। छाती खोलेर महिमा गरेर मेरो ईश्वर हजुर हुनुहुन्छ भनेर हिँड्छु। हिजो चाहिँ लुकेर हिँड्थेँ, बा कसैले के भन्छन् कि, बा कसैले के भन्छन् भने आज कसैले मलाई के भनोस् उसलाई जवाफ दिन्छु भनेर त्यो आँट, त्यो शक्ति, त्यो सामर्थ्य मेरो ईश्वर र हजुरको गवाई र सर म्यामको वचनबाट जुन वचनै वचनले आएको दबाईको प्रयोग भएर ईश्वर यस्तो दबाई दिनुहुने हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र कसैले आत्तिनु पर्दैन, जो ऋणमा हुनुहुन्छ उहाँहरूले पनि नआत्तिनुहोस्, केही आत्तिनु पर्दैन, ईश्वरलाई भरोसा गर्नुहोस्। त्यो ऋण पनि हिजो भन्नुभएको छ नि, हिजो तुच्छ भएका आएकोहरूलाई आज उच्च बनाउनुहुन्छु भन्नुहुने परमेश्वरले साँच्चै नै उच्च बनाउनुहुन्छ, त्यसमा कुनै दुविधै छैन। यसको लागि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। एकजना साथीले पैसा दिनु थियो, कतिसँग लिनुहुन्छ लिन्छ गरेर कतिलाई त मैले चिनेको पनि चिन्न पनि अहिले चिन्न पनि छोडिसकेँ। ईश्वरलाई भन्छु हजुरले चिन्नु भएको छ, किनभने हजुरले हाम्रो केस त गर्नुभएको छ भने मैले 200 जना पैसा लिने मान्छेलाई हजुरले नचिन्ने ठाउँै छैन। एकजना साथीलाई अलिकति उसले पैसा दिन्छु भनेको थियो, आश लाग्छ दिन्छु भनेपछि अनि सर म्याम आयो, सर म्याम यस्तो भनेको थियो, दिँदै दिँदैन दिँदै दिँदैन, पैसा पनि उसँग 60-70 लाख पैसा छ, म झगडा गर्न सक्दिनँ भनेर सर कहाँमा आएको थियो। सरले भइसक्यो तिम्रो पैसा आइसक्यो भनेको थियो, तर उसले 5 लाख रुपियाँ दिन्छु भनेको थियो, 5 लाख नदिएर उसले 2 लाख दिने योग्य गरिदिनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरा गवाई, मेरा वचन, मैले गरेका शब्दहरू गवाईहरूले यहाँ सम्पूर्णलाई दबाई होस्। आज मैले जति पनि गवाई सुने सदा सर्वदा सुन्छु, त्यसले मेरो जीवनमा एकदम गवाई भइसक्यो भन्दै यस्ता परमपिता परमेश्वर एकचोटि जोरदार तालीको साथ एकदम सरलाई नमन गरेर यस्तो ईश्वर चिनाउनु हुने, यस्तो हृदय आत्मा हालिदिनु हुने हाम्रा अग्रजद्वारा फेरि पनि एकदम हृदयदेखि नमन गर्दै ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, यो गवाईले मलाई दबाई होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो अगुवा लिडर म्याम सुनिता म्याम, उहाँले पनि म काठमाडौँमै थिएँ त्यति बेला, काठमाडौँ आएँ, म चैतबाट चाहिँ स्कुल जान सकेको थिइनँ। अनि सैतानी आत्मा अब बाइक थियो, बाइक चलाउन नसक्ने, चलाउने त कुरै छोडिदिनुहोस्, बाहिर एक्लै हिँड्न पनि नसक्ने, ढोकाबाट बाहिर एक्लै हिँड्दाखेरिमा अब के हो के हो भनौँ न, केले लखटेको हो कि अब न चाहिँ ढल्ली हो कि, त्यस्तो किसिमको चाहिँ म सहारा चाहिने अवस्था थियो, एक्लै हिँड्न नसक्ने अवस्था थियो। अनि र हाम्रा शाखाका अगुवा म्याम हजुर, शान्ता म्याम हजुर त्यति बेला अस्ट्रेलियामा हुनुहुन्थ्यो र सुनिता म्याम हजुर दुईजना यहीँ हुनुहुन्छ। म्याम हजुर उहाँ चाहिँ मेरो आत्मिक आमा हुनुहुन्छ, उहाँले आत्मिक आमा हुनुहुन्छ। किनभने जुन अवस्थामा थिएँ म त्यति बेला उहाँले आफ्नै छोरा जस्तै गरेर उहाँकै घरमा एकदमै मायाको रूपमा जसरी छोरालाई माया गर्नु त्यसै गरी माया राख्दै माया दया गरेर उहाँले आफ्नै घरमा राख्नुभयो। म 2 महिना जति उहाँलाई पनि ईश्वरको भरपूर आशिष घर परिवार सम्पूर्णलाई। त्यसै गरेर अनि म स्कुल जान पर्ने, अनि म्याम हजुरले उहाँबाट फोन गर्नुहुन्थ्यो, यहाँबाट म्यामले फोन गर्नु, के अरे उहाँकोबाट म्यामले फोन गर्नु। त्यति बेला मैले थाहा थिएन कि सुनिता म्याम हजुर चाहिँ सच्चाइमा हुनुहुन्छ भन्ने पनि म थाहा थिएन, न उहाँले चिन्नुहुन्थ्यो, किनभने ईश्वरको आत्मा भएर उहाँलाई अगुवाई गर्नुभएर उहाँले पनि उद्धार पाउनुपर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको आत्मा चाहिँ परमात्मा दिनुभएको रहेछ। उहाँले फोन गर्नुहुने मलाई मेसेन्जरमा, यतिसम्म कि अब मेसेन्जरमा फोन आयो भने पनि उठाउनु मन नलाग्ने त्यस्तो किसिमको समस्यामा चाहिँ दलदलमा चाहिँ शैतानी आत्माले फसाइदिएको थियो मलाई। र अनि जुट्दै गएको थिएँ, 8-9 दिन भएको थियो म त्यहाँ जुटेको, सरी सत्यवचनमा। र म्याम हजुरले फोन गर्नुभयो कि अनि मैले उठाउनु मन लागेको छ कताबाट, अनि उठाएँ। अनि उहाँले भन्नुभयो सर अब हाम्रो यहाँ पनि छ, अनि यहाँ जुट्न सक्नुहुन्छ भन्नुभयो। अनि मलाई यस्तो समस्या छ के गर्ने, म आउनु सक्दिनँ होला भन्ने मैले भनेको थिएँ उहाँलाई। र अनि सक्नुहुन्छ सर, नडराउनुहोस् तपाईँ भन्नुभयो। र मलाई उहाँ त्यसपछि अस्ट्रेलियाबाट हाम्रो अगुवा म्याम हजुर, मेरो आत्मिक आमा शान्ता म्यामले पनि फोन गर्नुभयो, नडराउनु सर, तपाईँले ईश्वरले आशिष दिइसक्नु भएको छ, तपाईँ आउन सक्नुहुन्छ भन्नुभयो। उहाँले एकदमै हौसला दिनुभयो। त्यसपछि म 26 गते वैशाखको हुनसक्छ सायद म घर गएँ भाइसँग बाइकमा। यतिसम्म कि बाइकमा बस्दाखेरि पनि म लड्छु कि हो जस्तो लाग्ने, उभिँदाखेरि लड्ने हो जस्तो लाग्ने, त्यस्तो किसिमको समस्यामा चाहिँ दलदलमा फसाइदिएको थियो शैतानी आत्माले पनि। त्यो साह्रो समस्या र अहिले मसीमा हट गरेर चट गरेर एकदम भलसँग सँगै बनाउनु भएको छ परमात्मा पिता परमेश्वर। यत्रो गवाही भन्न सक्ने शक्ति सामर्थ्य परमात्मा दिनुभएको छ। ईश्वरलाई धन्यवाद। ईश्वर चिन्नु नै सबभन्दा ठुलो गवाही रहेछ हाम्रो। र यस स्टेजमा आएर यतिजनाको सामु चाहिँ हजुरहरूको सामु मैले गवाही पस्किन सक्ने शक्ति सामर्थ्य परमात्मा पिता परमेश्वर दिनुभएको छ। उहाँलाई भरिपूर्ण सरी ईश्वरलाई धन्यवाद, एकदमै धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाममा। र अनि म गएपछि स्कुल जानुपर्ने, बाइक घरमै थियो, चलाउन सक्ने कि नसक्ने भन्ने असाध्यै आफूलाई उठ्यो। अनि म्याम हजुरले भन्नुभयो सर सक्नुहुन्छ चलाउनुहोस्, नडराउनुहोस् भन्नुभयो उहाँले। र बाइक चलाएँ, चलाएर हेर्दाखेरि म बाइक चलाउँदाखेरि म बाइक बस्दाखेरि म कहाँ बसेको भए ट्राई गरेँ, ईश्वरलाई मागेँ, परमात्मा मैले गर्न सक्नुपर्छ भनेर। र अनि त्यसपछि बाइक चलाउन सकिने भएँ। म बाइकबाट घरबाट स्कुल जाँदाखेरि म तपाईँको लगभग 45 मिनट लाग्छ। र अनि एक्लै स्कुल जान सक्ने सम्मको परमात्मा पिता परमेश्वरले बनाउनु भयो, उहाँलाई करोड करोड धन्यवाद भन्दछु मसीह येशूको नाममा। त्यसपछि मैले यहाँ सरसँग सल्लाह गरेको थिएँ, मैले सम्झिन्छु गवाईहरू। अनि टेकुवा सर भने, सर त्यहाँ म्यामले भनेपछि सर यस्तो यसरी चाहिँ हाम्रो उहीँ हेर्छन् त्यही उसमा पनि ईश्वरको महिमा उहाँ नै रहेछ, म जुट्न सक्दिनँ त्यहाँ भन्दाखेरिमा उहाँले पनि ईश्वरकै आत्मा भएर उहाँले भन्नुभयो कि सक्नुहुन्छ सर, तपाईँलाई उद्धार जहाँ गर्ने ईश्वरको कार्य हो, म पनि पहिला उहीँ सच्चाइमै थिएँ भन्नुभएको थियो। उहाँलाई मैले वचन एकदमै आइरहेको छ, पछि म यता आएको हो, जता गए पनि ईश्वरको महिमा गर्ने हो, जान सक्नुहुन्छ भने उहाँले मलाई अनुमति दिनुभयो। र त्यसपछि म गएँ र 28 गतेबाट 28 गतेको दिन म स्कुल गएँ, 30 गतेको 28 गतेबाट म चाहिँ त्यसपछि गएर उहीँ महिमा जुट्न थालेँ। र जुटिसकेपछि मलाई यहाँ आउँदा त्यो थिएन। र जब मैले महिमा जुटेको दिनैदिनबाटै मलाई एकदमै छोप्ने काम्ने जस्ता समस्या ल्याइदियो दुष्ट आत्माले। र त्यो 2-3 दिन र 3-4 दिनसम्म लगातार हाम्रो त्यहाँ रहनुहुने लिडर सर म्यामहरूले मलाई रात दिन नभनिकन उहाँहरूले यतिसम्म कि यति साथ दिनुभयो कि मेरो लागि परमात्मा परमेश्वरले स्वर्गदूत नै खडा गर्नुभएर मेरो बच्चाले यस किसिमको समस्या छ र उद्धार छिट्टै पाउनुपर्छ भनेर उहाँहरूले मेरो लागि स्वर्गदूत खडा गर्नुभएर हाम्रा अग्र लिडर सर म्यामहरू हुनुहुन्छ, उहाँ मैले नामहरू सबैलाई लिएन, मैले उहाँहरू सम्पूर्ण सर म्यामहरूले रातको समयमा पनि दिउँसो महिमा गर्नुहुने र त्यो बेलुका चाहिँ म उतै बसेको थिएँ। र सरलाई यस्तो समस्या छ भन्नुभएर ईश्वरको आत्मा भएर उहाँहरूले मलाई रात बेलुका बनाउनु हुने अनि रातको 10-11 बजीसम्म अन्य भाषा गर्नुहुने, मलाई काम्ने छोप्ने अनेक हुने रहेछ, मलाई थाहा थिएन, थाहा नहुने र अब के के हुन्थ्यो। त्यसपछि गएर 10-12 दिनसम्म मलाई एकदमै बमिट हुने, बमिट पनि यस्तो हुने कि अब अझै यस्तो यस्तोसम्म बमिट भयो। त्यो सबै त्यो बमिटबाट चाहिँ परमात्मा परमेश्वरले सारा समस्या हटाउनु भएको छ। त्यसपछिबाट त्यो दिन त्यो समयबाट चाहिँ यो छोप्ने काम्ने समस्या मसीमा हट गरेर चट गरेर एकदम भलासँग छङ्ग बनाउनु भएको छ। परमात्मालाई अनेक धन्यवाद भन्न चाहन्छु। र अनि शैतानिक आत्माले मेरो जागिर पनि छुटाउन खोजेको थियो, घर परिवार छुटाउन खोजेको थियो, छोरीको समस्या भने। अनि श्रीमती हाम्रो मेरो म्याम हजुर हुनुहुन्छ, उहाँले पनि धेरै दुःख गर्नुभएको छ। उहाँ पनि पेसाले टिचर, म पनि टिचर, शिक्षक नै हो, दुवैजना शिक्षक नै थियौँ। अब के कुन तत्त्वले चलायो मलाई थाहा थिएन। र त्यसपछि गएर बिचमा गएर फेरि शैतानिक आत्माले फेरि चलाइदियो, के गर्यो थाहा भएन, ईश्वर जान्नुहुन्छ, ईश्वर बुझ्नुहुन्छ। र पढाउन जान नसक्ने अब म्याम हजुरलाई चाहिँ फेरि उहाँ बोर्डिङ पढाउने, उहाँलाई स्कुल गयो भने 10-15 मिनट बसेपछि एक दिन चाहिँ म जान बस्नै सकिनँ, 15 मिनट बसेपछि फर्केर आएँ। त्यसपछि अब के गर्ने होला भन्ने चाहिँ फेरि हामीलाई कौतुकता बनाइदियो। र मैले म्याम हजुरले म स्कुल छोडेर आउँछु भनेर उहाँले फेरि म नि उहीँ आउँछु, उहीँ पढाउँछु, उतै बस्छु भन्ने किसिमसम्म त्यो शैतानी आत्मा त्यसरी चलाइदिएछ। र उहाँले स्कुलमा चाहिँ प्रिन्सिपलसँग भन्दाखेरिमा भन्नुभएछ, म्याम म यसो सरले यस्तो समस्या भयो र म चाहिँ अब स्कुल जागिर छोडेर म उहीँ बस्छु, उतै जान्छु भन्दाखेरिमा उहाँको प्रिन्सिपल म्यामले पनि ईश्वरकै आत्मा भएर नडराउनुहोस् म्याम, समस्या आउँछ, समस्या आउँछ, केही फरक पर्दैन, तपाईँ जागिर छोड्नु पर्दैन, 2-4 दिन बस्नुहोस् भन्ने भन्नुभएछ। र उहाँ आउनुभयो, आएर चाहिँ मसँगै स्कुलसँगै जाने सँगै बस्ने गर्नुभयो। म चाहिँ म्याम हजुरकोमा बसेको थिएँ, सुन्ते म्याम हजुरकोमा थिएँ। र 2-4 दिन बसिसकेपछि मैले उहाँले भने पर्दैन तिमी बस जाऊ, स्कुल जान सक्नुहुन्छ, तपाईँ जानुहोस् भनेर मैले पनि पठाइदिएँ। त्यसपछि ईश्वरकै आत्मा भएर उहाँ जान सक्नुभयो, स्कुल जानुभयो। त्यसपछि म त्यसपछिबाट जुन दिन म वैशाखको 30 गतेबाट म विद्यालय गएँ, त्यो दिनदेखि परमात्मा परमेश्वरले मलाई एक दिन पनि एब्सेन्ट गराउनु भएको छैन। परमात्मा परमेश्वरले करोड करोड धन्यवाद भन्न चाहन्छु। म येशूको नाममा यतिसम्म जाल जेल गरेको यसरी शैतान आत्माले भन्ने कुराहरू ईश्वरले नै त्यो सारा समस्या जाल जेलले परमात्मा परमेश्वरले हटाउनु भएको छ, एकदम भलासँग छ्याङ्ग बनाउनु भएको छ। र बाबुमा पनि छोरामा पनि समस्या टन्सिलको समस्या ल्याइदिएको थियो शैतानिक आत्मा, टन्सिलको समस्या हुने, बाइकमा तपाईँको 10 मिनट हिँड्यो भने टन्सिल भइहाल्ने, टन्सिल हुने, टन्सिल भइसकेपछि अब हस्पिटल गइहाल्नु पर्ने। जब ईश्वर चिन्यौँ हामीले र ईश्वर चिनेकै दिनदेखिबाट ग्रहण चङ्गाइ गरिसकेपछि त्यो टन्सिलको समस्या अहिले बाइकमा हिँडोस्, चिसो पानीमा नुहाओस्, जे गरोस् त्यो समस्या अहिले परमात्मा पिता परमेश्वरले मसीमा हट गरेर चट गराउनु भएको छ र अहिलेसम्म त्यो समस्या दोहोरिएको छैन। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनेक गिन्ती धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद। र अनि बालबच्चामा पनि पढालेखामा पनि यस्तो बिगारेको थियो कि शैतानिक आत्मा भएर म बिरामी भइसकेपछि छोरा भइसकेपछि बाबुलाई छोराको माया लाग्छ, छोरालाई बाबुलाई माया लाग्छ, जसको पनि आफ्नो छोराछोरी माया लाग्छ होला, सायद कुन तत्त्वले गर्दा होला। एक महिनासम्म चाहिँ स्कुल जानै मानेन, मसँगै बस्ने, मसँगै हिँड्ने, मसँगै सुत्ने। अब कुन तत्त्वले गर्दा हो त्यसपछि स्कुल जाऊ भन्दाखेरि नजाने भन्ने। र पछि हामीले माग्दै गयो, परमात्मा पिता परमेश्वरले माग्दै गयो, माग्दै गयो, उसले पढ्नुपर्छ, पढाइ लेखाइमा उन्नति प्रगति गराउनुपर्छ, परमात्मा पिता यो बच्चालाई पढ्न दिनु, एकदम पढ्न सक्ने बनाउनुपर्छ भन्दै माग्दै गएपछि पछि उहाँले नै फेरि विद्यालय गएर पढ्न सक्ने र एकदम योग्य बनाउनु भयो। परमात्मा पिता परमेश्वर अनेक गिन्ती धन्यवाद म भन्न चाहन्छु मसीह येशूको नाममा। र अहिले अस्ति जाँचहरू भएको थियो, त्यो समस्या 2 महिनासम्म पढेको बच्चा अनि नयाँ अर्को विद्यालयमा भर्ना गऱ्यौँ र टेस्ट भएको रहेछ। उहाँले नै घर परिवारलाई खुसी दिनुपर्छ भनेर छोरा बाबु फर्स्ट भएछ, छोरी सेकेन्ड भएछ। हेर्नुहोस् त कति चमत्कार, महान पिता परमात्मा पिता परमेश्वरको अनुग्रह पिताको फर्स्ट सेकेन्ड बन्नुभयो, एकदमै पढाइ लेखाइ उन्नति प्रगति गराउनु भयो उहाँ। यसको लागि पनि परमात्मालाई अनेक धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद। अब समय सकिसकेको छ र गवाही त धेरै दिनुभएको छ। यी गवाईहरू र यो गवाईले, मेरो गवाईले यहाँहरूको सम्पूर्ण घर परिवारलाई दबाई भइसकेको छ र मेरो पनि सम्पूर्ण घर परिवारदेखि दिल दिमाग सबैमा चाहिँ एकदमै दबाई भइसकेको छ भन्दै धन्यवाद, धन्यवाद, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।